70 वर्ष राज्य लाग्दा पनि आजसम्म हाम्रो वस्तु निर्यात 1 बिलियन पनि क्रस गरेको छैन। IT export चाहिँ विगत 3 वर्षमा जम्मा हाफ अ बिलियन छ। अब हाम्रो महत्त्वाकांक्षा भनेको अगेन आइटीलाई त कन्स्ट्रेन गरेन, हाम्रो बजारले हाम्रो पर क्यापिटा इन्कमले यसलाई कन्स्ट्रेन नगरे हुनाले 515 मिलियनलाई 5 बिलियन कसरी पुर्याउने र कालान्तरमा 5 बिलियनलाई 50 बिलियन कसरी पुर्याउने।
यहाँ के हुन्छ भने एउटा लगानी गर्ने, प्रमोसन गर्ने भन्ने एउटा नीति आयो, एसएमइजलाई प्रवर्धन गर्नुपर्छ भन्ने आयो भनेदेखि उसलाई नदिनका लागि अन्य पोलिसिसले वर्क गर्न थाल्छ, अन्य निकायहरूले वर्क गर्न थाल्छ। सिंहदरबारभित्र बसेर सिंहदरबारकै नीतिलाई कसरी खण्डन गर्न सकिन्छ, कसरी किल गर्न सकिन्छ, कसरी डिफिट गर्न सकिन्छ, त्यही ध्याउन्नमा काम गर्ने प्रवृत्ति बढेर गएको छ। र मैले त एकपटक काठमाडौँ पोस्टमा मैले लेखेको थिएँ, यो देशमा प्रधानमन्त्रीलाई असफल बनाउनका लागि कुनै प्रतिपक्ष चाहिँदैन, सिंहदरबारभित्र बसेको प्रधानमन्त्रीकै क्याबिनेट मेम्बरले र क्याबिनेट मेम्बरले रन गरेका मन्त्रीहरूले अथवा मन्त्रालयले नै उहाँलाई डिफिट गर्नको लागि अथवा असफल बनाउनको लागि रोल प्ले गर्न सक्नुहुन्छ। त्यति प्रभावकारी छ, त्यो इफेक्टिभ छ भनेको पोलिसीको कन्फ्लिक्ट जुन छ त्यो पोलिसीको कन्फ्लिक्ट चाहिँ त्यति हामी कहाँ प्रबल छ।
हामी चाहिँ निजी क्षेत्र चाहिँ सँग चाहिँ कसरी पोजिटिभ हुन सक्छ भनेर एकजना सचिवज्यूले चाहिँ भन्नुभयो। मुख्य सचिव पनि हुनुहुन्थ्यो, पूर्व मुख्य सचिव पनि हुनुहुन्थ्यो। त्यति भनिरहँदाखेरि तर त्यो पहिलाको चाहिँ ट्रेन्ड चाहिँ अहिले धेरै चेन्ज पनि भएको चाहिँ छ। तर हाम्रो सुरुको चाहिँ स्कुलिङ चाहिँ यो निजी क्षेत्र भनेपछि भन्नाले यिनीहरू चाहिँ भन्नाले व्यक्तिगत फाइदा गर्छ, यिनीहरूले ट्याक्स तिर्दैन, यिनीहरू खास भन्नाले अब उसको लागि रेस्पोन्सिबल छैन भन्ने जुन एउटा इम्प्रेसन चाहिँ छ निजी क्षेत्रप्रति, त्यो चाहिँ वास्तवमा चाहिँ नेपालको चाहिँ विकासको बाधक चाहिँ त्यही नै हो कि भन्ने चाहिँ म चाहिँ भन्न चाहिँ चाहन्छु।
सबभन्दा आवश्यक कुरा के छ भने हाम्रो मात्रै एउटा युनिक कन्ट्री होला वर्ल्डमा जहाँ चाहिँ उत्पादन गरेर चाहिँ नाफा हुँदैन, त्यसमा दुःख भोग्नुपर्छ, बौला कुकुरले टोकेको हुनुपर्छ अनि मात्रै उद्योग लगाउँछ मान्छेले। मैले गरेको छु, मलाई टोकेकै होला, त्यसैले आज 50 वर्षदेखि म यो काम गरिरहेको छु, मेरो कुनै आयातित बिजनेस छैन। जहाँनिर 30, 40, 50% नाफा चाहिँ एउटा एजेन्सी बिजनेस गरेर आउँछ भने साँच्चीकै बौला कुकुरले टोक्नुपर्छ अनि मात्रै उद्योग लगाउँछ नि त।
14%को चाहिँ ब्याङ्क लोन लिएर हामीले चाहिँ इन्डस्ट्री खोल्न परेको अवस्था छ। लेबरहरूको पैसा यत्तिकै बढाएको छ, हो लेबरको पैसा बढा एकदमै ठिक छ होइन, तर उहाँहरूको ट्रेनिङ छैन नि त, ट्रेनिङ पनि गरिदिनु पऱ्यो नि त। सरकारले यदि ट्रेनिङ गरिदिनु हो भने अनि हामी उहाँहरूलाई लिन सक्छौँ। तर हामी ट्रेनिङ गऱ्यौँ, 3 महिना उहाँहरूलाई वर्कर्सहरूलाई हामीले लियौँ, अनि लिएको 2-4 महिनामा उहाँहरू चाहिँ खालि भिजा कुरिरहनु भएको हुन्छ, अनि भिजा लिने बित्तिकै उहाँहरू जानुहुन्छ। भनेपछि हामीले एउटा चाहिँ त्यो ट्रेन जनशक्ति नै पाइरहेका अवस्था छैन।
मैले न्युज पनि फलो गरेको थिएँ, त्यहाँ चाहिँ तपाईँले भन्नुभएको रहेछ सुखा बन्दरगाह खुलिसके पछाडि हामी 10 टन चाहिँ ट्रायलको लागि पठाउँछौँ अनि त्यस पछाडि हामी अरू धागोहरू निर्यात गर्न सक्छौँ, 40,000 टन हाम्रो क्षमता छ भनेर चाहिँ नि पेपरहरूमा आएछ। तर अहिलेसम्म अब त्यहाँको एमपीले चाहिँ अलिक खिसीखिसी गरेर के भन्नुभयो भने तिमीहरूले माग्न चाहिँ माग्यौ तर तिमीहरूले पठाएनौ, एउटा ट्रायल गर्नलाई 10 टन त पठाएनौ, अब तिमीहरूले चाहिँ नि अब के गर्छौ त भन्ने किसिमको अलिकति खिसीखिसी गरेको जस्तो प्रश्न थियो।
हामी एकदमै ललायित छौँ, गर्न चाहन्छौँ। यो बाई रोड पठाउँदाखेरि हाम्रो खनारबाट त त्यहाँ बोर्डर भनेको 170-75 किलोमिटर मात्रै छ, त्यसैले त्यो चाहिँ हामी एकदमै गर्न प्रयासरत छौँ। अहिले अब आउने बित्तिकै हामी तयार छौँ पठाउनको लागि, त्यसमा कुनै समस्या भएन।
हामीले कल्पना गरौँ, यदि निजी क्षेत्रलाई यो अख्तियारको दायरामा चाहिँ जुन यदि रहने हो भने अहिलेको चाहिँ जुन एउटा निजी क्षेत्रले गरेको जुन एउटा चाहिँ उ छ नि, त्यो पनि वास्तवमा एकदमै डिटोरेट भएर चाहिँ जान्छ भन्ने चाहिँ निजी क्षेत्रको बुझाइ छ। र मैले अध्यक्षज्यू मार्फत म यो पार्टीको सबै पदाधिकारीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यो विषयमा, यो दुईटा विषयमा यहाँहरूले एकदम सकारात्मक हिसाबले यसलाई चाहिँ सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले चाहिँ राख्न चाहेँ। र यहाँहरूले यो चिजहरू निजी क्षेत्रका इस्युहरूलाई यहाँहरूले उठाउनु भयो भने अघि ममताजीले भने जस्तै 2084मा डेफिनेटली यो पार्टीको चाहिँ यो जुन रिजल्ट चाहिँ छ त्यति बेला डेफिनेटली चाहिँ भन्नाले त्यसले चाहिँ राम्रो चाहिँ एउटा चाहिँ म्यासेज दिन्छ।
हामीलाई एउटा विदुषी राणा मात्र भएर हुँदैन, पुग्दै पुग्दैन। हामीले यो देशले थुप्रै विदुषी राणाहरू उत्पादन गर्नु छ, थुप्रै महिलाहरूलाई, धेरैभन्दा धेरै महिलाहरूलाई इन्टरप्रेनरसिपमा ल्याउनु छ र उहाँलाई एउटा सक्सेसफुल व्यवसाय बनाउनु छ।
यहाँले आफूले जुन अनुभव, जुन आफूले गर्नुभएको आफ्नो व्यवसायलाई यो लेभलसम्म पुर्याउनको लागि गर्नुभएको मेहनत र त्यसको आधारमा यहाँले भन्दै गर्दाखेरि हामीले के गर्यौँ भने, कस्ता कस्ता नीति तय गर्यौँ भने धेरैभन्दा धेरै महिला साथीहरूलाई व्यवसायमा ल्याउन सक्छौँ र उहाँहरूलाई जोड्न सक्छौँ र राज्यले कस्ता नीतिहरू अवलम्बन गर्यो भने फुटवेयर इन्डस्ट्रीलाई माथि उठाउनको लागि, अझ ठुलो, अझ बृहत बनाउनको लागि र दिगो रूपमा यसको वृद्धि गर्नको लागि मद्दत पुग्छ होला। योसँग जोडिएर केही कुराहरू राखिदिनुहोस् न कृपया।
धन्यवाद प्रश्नको लागि पार्टी अध्यक्षज्यू अनि यहाँ बस्नुभएको सबै माननीयज्यूहरू, हलमा बस्नुभएका सबै महिला तथा सज्जनवृन्दहरू अनि मेरो फेलो प्यानलिस्टहरू, सबभन्दा पहिला मेरो नमस्ते। तपाईँको प्रश्न जुन तपाईँले गरिरहनु भएको छ, गोल्ड स्टारले चाहिँ धेरै वर्ष, आज झन्डै 50 वर्ष भइसकेको छ यसले चाहिँ गोल्ड स्टारको लेगेसी बोकेको। गोल्ड स्टार चाहिँ 50 वर्ष पहिला हात्तीछाप चप्पल भनेर हामी हेटौँडामा खोलेका थियौँ र अहिले चाहिँ हामी गोल्ड स्टार जुत्ता बनाउँछौँ होइन। तपाईँले जुन एक्सपोर्ट प्रमोसनको कुरा गर्नुभयो र इम्पोर्ट सब्सटिट्युसनको पनि कुरा गर्नुभयो, अब मैले सुरु नै गर्दाखेरि भन्नुपर्छ कि यति धेरै समस्याहरू छन् दुइटैमा, इम्पोर्ट सब्सटिट्युसनमा पनि गरिरहेका छौँ र एक्सपोर्ट प्रमोसन गरिरहेका छौँ होइन। तर त्यो गर्दाखेरि पनि हामीलाई चाहिँ धेरै कुराले चाहिँ बाँधिएको छ। जस्तो मैले एउटा सानो एक्सपोर्टकै कुरा गर्दाखेरि आजभन्दा 30 वर्ष अगाडिदेखि नै हामी चाहिँ गोल्ड स्टार इन्डियामा एक्सपोर्ट गरिरहेका थियौँ। 2015सम्म चाहिँ हामीले एभ्री इयर 1 करोड जोड जति जुत्ता चाहिँ हामी एक्सपोर्ट गर्थ्यौँ, भनेको 3-4 अरब भारू चाहिँ हामीले नेपाल भित्राउँथ्यौँ होइन। तर आज त्यो घटेर चाहिँ 30%मा पनि छैन र त्यसका धेरै कारणहरू छन्। अफकोर्स धेरै अरू कारणहरू हुँदाहुँदै पनि हाम्रो आफ्नो पोलिसीहरूले गर्दाखेरि पनि हामीलाई चाहिँ बाँधिएको छ होइन। अब मेजर एक्सपोर्ट हामी इन्डियामा गर्न नसकेको, तर गोल्ड स्टारको चाहिँ एकदमै ठुलो ब्रान्ड हुँदाहुँदै पनि हामी एक्सपोर्ट गर्न नसकेको कुराहरू चाहिँ अब फर्स्ट अफ अल त हाम्रो 2015को अर्थक्वेक पछि नै हामीलाई प्रब्लमहरू भयो। अर्थक्वेक पछि धेरैजना विस्थापित हुनुभयो। हामी कहाँ त्यो बेलामा 4500जना कार्यरत हुनुहुन्थ्यो भने उहाँहरू आफ्नो गाउँ जानुभयो। 6 महिनासम्म उहाँहरू टाइममा नफर्किँदाखेरि प्रब्लम भयो। त्यसपछि नाकाबन्दी गर्यो होइन, एम्बार्गो गर्दा त्यो प्रब्लम भयो। त्यसपछि नाकाबन्दीबाट हामी निस्किँदै गर्न खोज्दाखेरि नोटबन्दीको प्रब्लम भयो। त्यसपछि जिएसटी आयो इन्डियामा। जिएसटी पनि पहिला चाहिँ 900 रुपियाँसम्म, 995 रुपिसभन्दा कममा 5% जिएसटी गरेको थियो भने त्यसपछि उनीहरूले 15-12% जिएसटी गर्यो। त्यसपछि अहिले उनीहरूले एकदम मेक इन इन्डिया क्याम्पेन गरिरहेको छ। त्यसले गर्दाखेरि त्यो सबै त छ होइन, तर त्यो सबै गरिरहँदा पनि हामी अझ पनि एक्सपोर्ट गर्न सक्छौँ इन्डियामा, किनभने गोल्ड स्टारको चाहिँ स्पेसली युपी बिहारमा यत्रो नाम, यस्तो ब्रान्ड छ कि आज पनि युपी बिहारमा जानुभयो भने पचासौँवटा चाहिँ नक्कली गोल्ड स्टार बनिरहेको अवस्था छ। आज पनि हाम्रो 10-12वटा गोल्ड स्टारको हामी इन्डियाको दिल्ली हाइकोर्टमा चाहिँ केस लडिरहेका छौँ। हामीले जति एक्सपोर्ट गर्छौँ यहाँबाट त्यसको 200 टाइम्स त त्यहाँ नक्कली जुत्ताले नै लिइरहेको छ मार्केट। भनेपछि हामीलाई कति धेरै ऊ हुँदाखेरि पनि हामीले गर्न सकेका छैनौँ। त्यसको कारणहरू चाहिँ के के छ भने नक्कली गोल्ड स्टार जुत्ता चाहिँ 5 रुपियाँ कममा, 7 रुपियाँ कममा इन्डियामा बेचिरहेको अवस्था छ होइन। र त्यो किन हो भने हाम्रो म्यानुफ्याक्चरिङ कस्ट एकदमै हाई छ नेपालमा। अब भनौँ न यत्रो 14%को चाहिँ ब्याङ्क लोन लिएर हामीले चाहिँ इन्डस्ट्री खोल्न परेको अवस्था छ। लेबरहरूको पैसा यत्तिकै बढाएको छ। हो, लेबरको पैसा बढा एकदमै ठिक छ होइन, तर उहाँहरूको ट्रेनिङ छैन नि त, ट्रेनिङ पनि गरिदिनु पऱ्यो नि त। सरकारले यदि ट्रेनिङ गरिदिनु हो भने अनि हामी उहाँहरूलाई लिन सक्छौँ। तर हामी ट्रेनिङ गऱ्यौँ, 3 महिना उहाँहरूलाई वर्कर्सहरूलाई हामीले लियौँ, अनि लिएको 2-4 महिनामा उहाँहरू चाहिँ खालि भिजा कुरिरहनु भएको हुन्छ, अनि भिजा लिने बित्तिकै उहाँहरू जानुहुन्छ। भनेपछि हामीले एउटा चाहिँ त्यो ट्रेन जनशक्ति नै पाइरहेका अवस्था छैन, एउटा त्यो प्रब्लम छ। त्यसपछि अब ल्यान्ड प्राइसेस एकदमै हाई छ यहाँ, कुनै पनि इन्डस्ट्री खोल्न I'm sure दाईहरूले पनि अग्री गर्नुहुन्छ होइन। स्पेसल इकोनोमिक जोन भनेर बनाइएको छ, तर त्यो पनि बिजनेसको लागि चाहिँ कन्ड्युसिभ छैन, पटक्कै नै छैन होइन। जस्तो गोल्ड स्टारले चाहिँ इन्डियामा त्यत्रो एक्सपोर्ट गरिरहेको छ, त्यस कारण भैरवामा एसइजेड खोल्दा चाहिँ हामी पहिलो थियौँ त्यहाँ गएर चाहिँ ठाउँ लिने। तर उहाँहरूको नीतिहरू कस्तो कस्तो भने पुरानो मेसिनहरू चाहिँ ल्याउन नपाइने भन्नुभयो। अब पुरानो मेसिन नलिएर आउने भए त नयाँ मेसिन किन्न त फेरि 14% ब्याजमा करोडौँको मेसिन त किन्न सकिन्न। त्यसले गर्दा त्यस्तो त्यस्तो नीतिहरू छ सरकारको, त्यो सबै चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई। र यत्रो ब्रान्ड भए तापनि हामीले चाहिँ एक्सपोर्ट गर्नै सकेका छैनौँ because हाम्रो manufacturing cost is very high due to lot of reasons. मैले भनिहालेँ, इन्ट्रेस्टको कुरा भयो, त्यसपछि हाम्रो कस्ट हाई भयो, वर्कर्सहरूको कस्ट हाई भयो, ट्रेनिङ छैन, ट्रेनिङ हामी आफै गर्नुपर्ने अवस्था छ। त्यसपछि सबभन्दा त मास एक्सोडस अघि तपाईँले भन्नुभयो, सबैजनाले छोडेर गइरहनु भएको छ होइन। ब्लू कलरको कुरा गर्दा पनि व्हाइट कलरको कुरा गर्दाखेरि पनि अब हामी नेपाल त खालि उहाँहरूले दुःख गरेर उहाँहरूले रगत पसिना बगाएको कमाइ मात्रै खाइरहेको अवस्था छ। त्यसकारण जबसम्म देशमा चाहिँ देशको इकोनोमी राम्रो हुनुको लागि चाहिँ म्यानुफ्याक्चरिङ बेस नभइकन हुँदैन जस्तो लाग्छ। र एकदमै स्याड तथ्य के हो भने आज चाहिँ 5%भन्दा के 4%भन्दा लेस भइसकेको छ इन्डस्ट्रीको सिचुएसन, जबकि इन्डस्ट्री भनेको सबभन्दा धेरै चाहिँ हामीले भनौँ न इम्पोर्ट सब्सटिट्युसन पनि गरिरहेछौँ, एक्सपोर्ट पनि गरिरहेको, एक्सपोर्ट प्रमोसन पनि गरिरहेका छौँ होइन। त्यत्रो धेरैजनालाई रोजगारी दिइरहेको अवस्था छ। आज जुत्ता चप्पल उद्योगको मात्रै कुरा गर्ने हो भने झन्डै 15,000वटा चाहिँ सानो ठुलो मध्यम गरेर जुत्ता चप्पल उद्योग छ भने 50,000भन्दा बढीलाई चाहिँ हामीले रोजगारी दिइरहेको अवस्था छ। अहिले पवन दाइले पनि अग्री गर्नुहुन्छ, कृषिपछि चाहिँ सबभन्दा ठुलो भनेको चाहिँ गार्मेन्ट र फुटवेयरै हो हामीले रोजगारी दिने होइन। अनि त्यसमाथि पनि त्यो 50,000मा पनि 70%भन्दा बढी चाहिँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सिलाइ गरेर जुत्ता सिउनुहुन्छ होइन। सो यत्रो ठुलो जनशक्तिलाई चाहिँ हामीले रोजगारी दिइरहेको अवस्थामा पनि सरकारले चाहिँ केही पनि नगरेको अवस्था छ। अब अहिले त झन् प्रोटेक्सन भनेको जिरो छ होइन देशमा पनि। अब इम्पोर्ट सब्सटिट्युसन भनेको छ, तर हामी कसरी प्रतिस्पर्धा गर्ने, किनभने बजार जानुभयो भने सबै चोरी पैठारी भएको जुत्ताहरू छ। अनि हामीले कसरी प्रतिस्पर्धा गर्ने यदि हामीले चाहिँ यति यो 14%को ब्याङ्क लोन तिरेर अनि इन्ट्रेस्ट त्यत्रो तिरेर जग्गा किनेर मसिन किनेर यत्रोजनालाई रोजगारी दिएर फेयर बिजनेस गर्ने अवस्थै छैन होइन। अघि पवन दाइले पनि भन्नुभयो फेयर कम्पिटिसन छैन। If it's a fair competition भने we are ready, तर फेयर छैन, एकदमै चोरी पैठारीले भरिएको बजार छ।
धन्यवाद विदुषीजी। विशेष गरी पोलिसीमा सुधार गरिदिने हो भने अनि ट्रेडमार्क रजिस्ट्रेसनमा, ब्रान्ड रजिस्ट्रेसनमा सरकारले सहयोग गरिदिने हो भने र ट्याक्सेसनका पाटाहरूमा सुधार गरिदिने हो भने हामी हाम्रो उत्पादन संसारभरि सहज रूपमा निर्यात गर्न सक्छौँ र वैदेशिक मुद्रा आर्जन गर्न सक्छौँ, देशमा रोजगारी सिर्जना गर्न सक्छौँ। इलिगल ट्रेडलाई रोकिदिनुपर्छ, फेयर बिजनेसलाई प्रमोट गर्नुपर्छ र स्किल मेन पावरहरू देशमा उत्पादन गर्नुपर्छ। विशेष गरी दक्ष जनशक्ति हामीलाई आवश्यक छ, त्यो दक्ष जनशक्ति उत्पादन गर्नको लागि पनि सरकारले पहल गरिदिनुपर्छ। यस्ता यस्ता कुराहरूमा सुधार गरियो भनेदेखि हामीले हाम्रो इन्डस्ट्रीलाई, इन्डस्ट्रियल सेक्टरलाई निकै अगाडि बढाउन सक्छौँ। उहाँले राख्नुभएका महत्त्वपूर्ण कुराहरू हामीले मनन गरेका छौँ। मैले अघि पनि भने, आज हामी यो फोरममा निजी क्षेत्र पनि उपस्थित छौँ, पोलिसी बनाउनेहरू पनि उपस्थित छौँ र पोलिसी बनाइसकेर राज्यको तर्फबाट इम्प्लिमेन्ट गर्दै गर्दाखेरि कस्ता समस्या हुन्छन्, के कारणले ती इम्प्लिमेन्ट हुन सक्दैनन्, त्यसको एकदमै घनीभूत, त्यसको एकदमै डेप्थसम्म गएर बुझेर त्यसको बारेमा हामीलाई महत्त्वपूर्ण जानकारी दिने यस्तो व्यक्तित्व पनि हामी माझ हुनुहुन्छ। म अब उहाँसँग जान चाहन्छु र उहाँसँग जाँदै गर्दाखेरि म अघि सुरुमै राखेको एउटा महत्त्वपूर्ण जिज्ञासा थियो, यो मैले अघि पनि भनेको थिएँ, देश र संसारभरिबाट हामीलाई राखेको जिज्ञासा, हाम्रो जुन युवा शक्ति बिस्तारै ह्रास हुँदै जाँदैछ र हाम्रो समाज बुढ्यौलीतिर अगाडि बढ्दै गर्दाखेरि हामीले यो स्वर्णिम अवसरलाई उपयोग गर्न नसक्दै गर्दाखेरि यतिखेर पनि दुःख कुरो हो। इन्डस्ट्रियल सेक्टरबाट टोटल जिडिपीमा निकै ठुलो कन्ट्रिब्युसन हुनुपर्थ्यो, तर आज झन्डै झन्डै 5%को ग्रोथमा 5%को कन्ट्रिब्युसनमा छौँ र यो पनि अझै झर्दैछ, तल झर्दैछ भनिरहेको छ। केही गरी विप्रेषण, केही गरी रेमिटान्स जुन जहाँबाट प्राप्त हुन्छ, केही गरी त्यो बन्द भयो भनेदेखि हामी देश कसरी सञ्चालन गर्न सक्छौँ? यही विषयसँग जोडिएर म पुरानै जिज्ञासा लिएर पूर्व सचिव र वाणिज्य क्षेत्रमा निकै निकै आफ्नो योगदान दिइसक्नुभएका र त्यस विषयसँग धेरै जानकारी राख्ने हाम्रा आदरणीय व्यक्तित्व चन्द्र घिमिरे माझ म फर्किन चाहन्छु। सरकार पक्षबाट के गर्नुपर्थ्यो र के चाहिँ गर्न खोजेका थिएन, के कारणले भएनन् अथवा अब के गर्नुपर्छ, यी विषयसँग जोडेर यहाँले आफ्ना अनुभवहरू हामी माझ राखिदिनुहोस् न।
धन्यवाद। धन्यवाद। सर्वप्रथम यो अवसर जुन सिर्जना गर्नुभएको छ, यो राजनीतिक अहिलेको सशक्त राजनीतिक दलले, रासोपाले, यसले एउटा झल्को के दिइरहेछ मलाई भने अब चाहिँ सार्वजनिक नीति भन्ने विषय सीमित कुलीनहरूको बिचको त्यसलाई एक प्रकारले भन्दा इन्टेलेक्चुअल लग्जरीको विषय बनाएर जुन राख्ने चलन छ, परम्परा बसेको छ, त्यसलाई त्यहाँबाट थुतेर पब्लिक डिबेटमा लैजाने र त्योबाट नागरिकको कुरा, उसले चाहेको कुरा, उसलाई लाद्ने होइन, उसले मागेको कुरा चाहिँ यहाँहरूले दिने अभ्यास सुरु गर्नुभएको जस्तो सङ्केत मैले पाएको हुँदाखेरि यसका लागि चाहिँ सर्वप्रथम यहाँहरूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु र यो अवसरमा मलाई जोड दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। यहाँले सोधेको प्रश्नमा जाँदाखेरि यो ज्यादै लामो डिबेट गर्नुपर्ने विषय हो। सम्भवतः मैले 5 मिनटमा 10 मिनटमा न्याय गर्न म सक्दिनँ, मेरो क्षमताले सम्भवतः त्यो दिँदैन। तर मैले केही क्विकली केही एउटा छोटो क्विक राउन्ड जस्तो चाहिँ कुराहरू चाहिँ म केही राखिदिने प्रयास चाहिँ गर्दछु। सो त पहिलो कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि पछिल्लो 25-30 वर्षको अभ्यासलाई हामीले हेर्ने हो भनेदेखि हामीले व्यापारको लागत घटाउने काम गऱ्यौँ, इन्डस्ट्रीको लागत बढाउने काम गऱ्यौँ, एग्रिकल्चरको लागत बढाउने काम गऱ्यौँ। हाम्रो नीतिमा पनि समस्या भयो र नीतिको कार्यान्वयनमा पनि समस्या भयो। त्यो समस्याको कारकमा हामी सबै जिम्मेवार भयौँ, राजनीतिक तह जिम्मेवार भयौँ, म जस्ता हिजोका ब्युरोक्राट्सहरू हामी जिम्मेवार रह्यौँ, प्राइभेट सेक्टर जिम्मेवार रह्यौँ। या हाम्रो सोसाइटीमा जे जे कम्पोनेन्ट अथवा एजेन्सिजहरू अथवा युनिटहरू रहेका छन् सबै हामी जिम्मेवार भयौँ। त्यसले गर्दा के भने व्यापारमा रम्ने प्रवृत्ति स्वाभाविक रूपले प्रफिटले इन्भेस्टरलाई पुल गर्छ, त्यसमा तानिने परम्परा एउटा विकास हुँदै आयो। तर सौभाग्यवश हामीसँग अझै पनि हाम्रो हातमा केही इन्डस्ट्रीमा संलग्न व्यक्तित्वहरू यहीँ आज यो प्लेटफर्ममा अडियन्समा होइन स्पिकरको रूपमा नै देखिरहेको छु। त्यो खुसीको कुरा हो, गौरव गर्नुपर्छ उहाँहरूको उपस्थिति। अहिले पनि यति जटिल माहौलमा पनि उहाँहरू इन्डस्ट्री छोडेर बसिरहनु भएको छैन, व्यापारमा सिफ्ट भइरहनु भएको छैन। यो पार्ट एउटा सबैभन्दा ग्राउन्ड ब्रेकिङ चाहिँ त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अब त्यो गर्ने कसरी भन्ने कुरा हुन्छ। अर्को एउटा चाहिँ अलिकति इमोसन गाँसिएको कुरा गर्न चाहन्छु। अन्टरप्रेनरहरूलाई भ्यालु दिनुपर्छ। हाम्रो एजुकेसन सिस्टमले यो कुरो मिस गरेको छ। हामीले हिजो पनि बनिया भन्ने तरिकाले हामीले सोच्यौँ, आज पनि हामीले त्यो बनिया भन्ने तरिकाले हामीले सोचेका छौँ। र त्यो भनेको मलाई के लाग्छ भने म अस्ति भर्खर एउटा गुरुचरण दासको एउटा किताब पढिरहेको थिएँ, त्यो इस्ट इन्डिया कम्पनीसँग सम्बन्धित। उहाँको त्यो बुकमा एक ठाउँ एउटा प्रसङ्ग आउँछ, त्यो इस्ट इन्डिया कम्पनी आएर कोलोनाइज बनाएपछि भारतीयहरूमा अहिले पनि त्यसको विभिन्न किसिमको इम्प्याक्टहरू परिरहेछ। अहिले सोच्ने भारतले प्राइभेटाइजेसनलाई हेर्ने कुरामा होस् या अन्य कुराहरूमा होस्, त्यो एङ्गल चाहिँ त्यही एङ्गल त्यही चस्मा चाहिँ लागेर आइरहेको छ आजको दिनसम्म। मैले यहाँ जोड्न चाहेको के हो भने अन्टरप्रिनरसिप गर्नुपर्छ भन्ने कुराको हामीले एजुकेसन दिन चुकेकै हो। त्यो पार्ट चाहिँ इम्प्लोयर हुनुपर्छ भन्ने कुराको एजुकेसन दिन चाहिँ चुकेकै हो। त्यसले गर्दाखेरि हामी कहाँ के भयो भने दलाल प्रवृत्ति बढेर गयो, त्यसले चाहिँ छिटो पैसा कमाउने तरिकाहरूतर्फ लसिने विषयहरू हामीले सिकाउन थाल्यौँ। त्यो एक प्रकारले भन्दा चिनिया समाजमा त्यो बेलामा अफिमको लत भनेको ओपियम लत बसाउनको लागि, एडिक्सन जुन बढाउनका लागि जुन अभ्यास गरेको थियो, खास गरी ब्रिटिसले इस्ट इन्डिया कम्पनीलाई अनौपचारिक ढङ्गले त्यहाँ छिराएर उसले, किनभने औपचारिक रूपमा उसको सिपले बोक्न पाउँदैन थियो, तर उसले त्यहाँ ट्रिक गरेको छ क्यालकटाबाट चिनिया पोर्टसम्म चाहिँ प्राइभेट भेसलहरू मार्फतबाट पठाउने, होइन। यो खालको काम हामी कहाँ पनि भएको देखिन्छ र त्यो दलाल प्रवृत्तिलाई बढाएर हामीले लिएर गयौँ, जसले चाहिँ व्यापारतर्फको फोकस बढेर गएको छ। त्यहाँ मैले जोड्न चाहेँ मैले त्यसलाई। अब अर्को चाहिँ के हो भनेदेखि हाम्रो अब विषयभित्र प्रवेश गर्दै जाँदाखेरि पोलिसीहरू, हाम्रा पोलिसीहरू कुनै पोलिसी यसो हेऱ्यो रूपमा हेर्दा एकदम राम्रो देखिन्छ, स्वरूपमा हेर्दा एकदम राम्रो देखिन्छ। स्वरिम डाक्टर साहब पनि बसेर काम गर्नुभएको छ, राम्रो कुराहरू इनपुट्सहरू त्यो उहाँहरूबाट आएको छ, त्यहाँ प्रवेश भएको छ। अन्य कतिपय एक्सपर्टहरूले पनि त्यसमा चाहिँ इनपुट गर्नुभएको छ, त्यसले प्रवेश पाएको छ। तर हुन्छ के भन्दाखेरि पोलिसीहरू यति झगडिया जस्ता छन् हाम्रा पोलिसिजहरू। म यो पोलिसीको कुराकानी गर्दाखेरि म तिनवटा क्लस्टरको कुरा गर्न चाहन्छु। अहिले हामी उद्योगको कुरा गरेका हुनाले उद्योग सम्बन्धी पोलिसिजहरू एउटा क्लस्टर भयो। अर्को के छ, म्याक्रो इकोनोमिक पोलिसिजहरूको अर्को क्लस्टर छ, जसमा चारवटा मेजर पोलिसिजहरू आउँछ, fiscal, taxation, revenue, sorry foreign exchange र मोनिटरी। त्यसपछि आउँछ सेक्टरल पोलिसिजहरू। विभिन्न सेक्टरल पोलिसिजहरू भनेको एग्रिकल्चरको होला, इन्भाइरोमेन्टको होला, फरेस्टको होला, ल्यान्डको होला, इनर्जीको होला, विभिन्न त्यो पोलिसिजहरू तिनीहरूले चाहिँ कम्प्लिमेन्ट गर्नुपर्ने रोलहरू हुन्छ, तिनीहरू बसिया हुन्छ। तर यहाँ के हुन्छ भने एउटा लगानी गर्ने, प्रमोसन गर्ने भन्ने एउटा नीति आयो, एसएमइजलाई प्रवर्धन गर्नुपर्छ भन्ने आयो भनेदेखि उसलाई नदिनका लागि अन्य पोलिसिजले वर्क गर्न थाल्छ, अन्य निकायहरूले वर्क गर्न थाल्छ। सिंहदरबारभित्र बसेर सिंहदरबारकै नीतिलाई कसरी खण्डन गर्न सकिन्छ, कसरी किल गर्न सकिन्छ, कसरी डिफिट गर्न सकिन्छ, त्यही ध्याउन्नमा काम गर्ने प्रवृत्ति बढेर गएको छ। र मैले त एकपटक काठमाडौँ पोस्टमा मैले लेखेको थिएँ, यो देशमा प्रधानमन्त्रीलाई असफल बनाउनका लागि कुनै प्रतिपक्ष चाहिँदैन, सिंहदरबारभित्र बसेको प्रधानमन्त्रीकै क्याबिनेट मेम्बरले र क्याबिनेट मेम्बरले रन गरेका मन्त्रीहरूले अथवा मन्त्रालयले नै उहाँलाई डिफिट गर्नको लागि अथवा असफल बनाउनको लागि रोल प्ले गर्न सक्नुहुन्छ। त्यति प्रभावकारी छ, त्यो इफेक्टिभ छ भनेको पोलिसीको कन्फ्लिक्ट जुन छ, त्यो पोलिसीको कन्फ्लिक्ट चाहिँ त्यति हामी कहाँ प्रबल छ। त्यो पार्टलाई हामीले एड्रेस गर्न नसकेसम्म हामीले राम्रो पोलिसी ल्यायौँ भने पनि पहिलो कुरो आउँदैन, आयो भने पनि इम्प्लिमेन्टेसनमा जाँदैन है। अर्को चाहिँ पार्ट के छ भन्दाखेरि जस्तो अब हामीले ठ्याक्कै टेकेर कुरा गर्नु पऱ्यो भने अघि यहाँ उद्धृत भइरहेको थियो, कुराहरू आइरहेको थियो, मैले त्यो रिफ्लेक्सन गरिरहेको थिएँ मेरो आफ्नै विगतको अनुभवको आधारमा। जस्तो भनौँ न, फुटवेयर इन्डस्ट्रिजमा हामीले अन्तर्राष्ट्रिय रूपमा म आफैले पनि कलकत्तामा 4 वर्ष म कन्सुल जनरल भएर बसेको थिएँ। मलाई यो देशको कुनै कुराले त्यहाँको मार्केटमा परिचय दिन्थ्यो भनेदेखि त्यो भनेको चाहिँ गोल्ड स्टारले नै हो। त्यहाँको डिपार्टमेन्टल स्टोरमा गएर हेर्दाखेरि त्यो उभिएको देख्दाखेरि म नेपाली हुनुको गर्व फिल गर्थेँ मैले। किनभने त्यहाँ नेपालको एउटा प्रडक्ट त्यहाँको स्टोरहरूमा पर्खेर बसेको छ, कस्टमर पर्खेर बसेको छ। मैले केही कस्टमरहरू जो त्यो लुगा लगाएर आएका हुन्थे उनीहरूलाई गएर यसो कोट्याएर त्यो साइड लाइन जस्तो पारेर उनीहरूलाई सोध्ने प्रयास गरेँ, किन तपाईँ यो लाउनुहुन्छ भन्दाखेरि क्वालिटी पनि राम्रो छ, प्राइस पनि राम्रो छ है। यो त्यो कुरासँग जुन त्यो इमेज कमाएको थियो नि हाम्रा यस्ता वस्तुहरू। अब मैले यहाँ जोड्न खोजेको के हो भने राज्यले के गर्न सक्नुपर्ने रहेछ भनेदेखि इन्टरनल मार्केट हो भने आफ्नो वस्तुको सेफगार्ड गर्न सक्नुपर्छ। त्यसलाई म प्रोटेक्सन भन्न चाहदिनँ, म डेलिबरेटली मैले प्रोटेक्सन भन्ने शब्दलाई मैले स्किप गर्न चाहिरहेको छु, किनभने म डब्लुटिओको पनि विद्यार्थी हुँ, ट्रेड सेक्टरको विद्यार्थी हुँ। एडम स्मिथका सबै कुरा मलाई मन नपरे तापनि कतिपय कुराहरूमा म कन्भिन्स पनि हुन्छु म। तर सेफगार्ड चाहिँ गर्नुपर्छ राज्यले। यदि सेफगार्ड आफ्नो इन्डस्ट्रीको, आफ्नो एग्रिकल्चरको राज्यले सेफगार्ड गर्दैन भने अरू संसारको कुनै पनि राज्यले आएर गरिदिँदैन। यो सोचेर मात्रै होइन, यो चाहिँ लेखेर राखे हुन्छ, कसैले आएर गर्दैन। हरेक राज्यको कूटनीतिको, हरेक राज्यको मूल उद्देश्य नै के हो भने आफ्नो देशको अर्थतन्त्रको सेफगार्ड कसरी गर्ने। युद्ध त्यसैको लागि भइरहेछ होइन, अन्तर्राष्ट्रिय फरेन अफेयर्स रिलेसनसिप त्यसैले चलिरहेको छ। तर हामी कहाँ के भयो भन्दाखेरि इम्पोर्ट जुन सब्सटिट्युसन गर्नुपर्ने पार्ट छ त्यहाँ पनि हामी खुकुलिएर बसेका छौँ। त्यहाँ के छ भनेदेखि हामीले डब्लुटिओमा जाँदाखेरि एग्रिकल्चरका लागि र नन एग्रिकल्चरका लागि भनेर हामीले ज्यादै बढी कमिटमेन्ट गरेका छौँ। म यो पार्टमा अलिक क्रिटिकल छु। डब्लुटिओमा हामीले आवश्यकताभन्दा बढी ट्यारिफमा कमिटमेन्ट गरेर आएका छौँ। त्यो that was a historical blunder that we have done. त्यो चाहिँ हामीले त्यति हतार गर्नुहुने थिएन। एलडिसी थियौँ, पहिलो एलडिसी डब्लुटिओमा जाँदै थियो, डब्लुटिओभित्र बहस चलिरहेको थियो, एलडिसीलाई डब्लुटिओभित्र प्रवेश गर्न नदिने वातावरण बन्यो भनेर बहस भइरहेछ, दोहोऱ्याउनको अवस्थाहरू आइरहेछ। तर हामीले त्यो गल्ती गऱ्यौँ, यति लोवर लेभलमा कमिटमेन्ट राख्यौँ, 42% एग्रिकल्चरका लागि अन एन एभरेज र 24% नन एग्रिकल्चरको लागि भनेर हामीले भनेको इन्डस्ट्रियलका लागि भनेर राख्यौँ। ठिक छ, हामीसँग पोलिसी स्पेस एकदम लिमिटेड भयो, ज्यादै थोरै छ हामीसँग, 10% 15%को पनि हामीसँग पोलिसी स्पेस छैन अहिले। अहिलेको अन एन एभरेज हामीले अप्लाइड रेट हेर्ने हो भनेदेखि मैले साह्रै टेक्निकल कुरा गरेँ होला यहाँ, हामीले लगाएको ट्यारिफ रेटलाई अन एन एभरेज गरेर निकाल्ने हो भने अहिलेको मुस्किलले 12-13% चाहिँ पोलिसी स्पेस हामीसँग छँदै छैन आफ्नो इन्डस्ट्रीलाई आफ्नो मार्केटमा सेफगार्ड गर्नका लागि। तर उपाय त छ नि त हामीसँग, थियो नि त हामीसँग। त्यो के थियो भन्दाखेरि नन ट्यारिफ मेजरमा हामी किन नचलेको? नन ट्यारिफ मेजरमा चल्नको लागि आखिर डब्लुटिओले त दिएको थियो त त्यो हतियार, तिमीले आफूले आफ्ना लागि कस्तो खालको डिजाइन गर्नुपर्छ लगाऊ चलाऊ भनेकै थियो त। भारतले यतिखेर बेङ्गालको नर्थ साइडमा नेपालको पस्मिनालाई कसरी डेन्ट गर्न सकिन्छ भनेर उनीहरू अहिले उपाय खोजेर इन्डस्ट्रिज चाहिँ पस्मिनाको इन्डस्ट्री भारतमा बसाउने उपाय खोजिरहेका छन् र नेपालबाट त्यसका लागि राम्रा मान्छेहरू कसलाई त्यहाँ पुल गर्न सकिन्छ, त्यसमा काम गर्न सक्ने भनेर खोजी भइरहेछ। यहाँ मैले पस्मिना उद्योगको पूर्व अध्यक्षज्यूलाई देखिरहेको छु। यो खतरा हाम्रो नजिक नजिक आइरहेछ। त्यो भनेर म भारतलाई दोष दिनेवाला छैन, म उसले आफ्नो राष्ट्रिय हितको लागि गरिरहेछ उसले, तर हामीले आफ्नो राष्ट्रिय हितको लागि के गरेका छौँ त? हो त्यहाँनिर हामी चुकिरहेका हुन्छौँ। त्यो फेरि किन भएन भनेर तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। हामी कहाँ फेरि पनि म भन्छु, पोलिसी कोहरेन्स छैन, पोलिसीहरू झगडिया छन्, इन्स्टिट्युसनहरू झगडालु छन्, कि बुझ्दैनन् कि बुझेर पनि वर्क गर्न तयार हुँदैनन्। आफ्नो आफ्नो एम्पायर बनाएर बसेका निकायहरू छन्, मन्त्रालयहरू छन्। एक मन्त्रालयले अर्को मन्त्रालयलाई टेर्दैनन्, एउटा नीतिले अर्को नीतिलाई टेर्दैन। यो खालको अवस्था रहेको छ। मैले समय त अलि बढी लिन चाहेको थिएँ, सम्भवतः मैले अलि बढी समय मैले लिएँ होला। म यहीँ स्टप गरेँ, पछि फेरि आउने नै छु।
निकै नै महत्त्वपूर्ण कुराहरू हामी पोलिसी निर्माण गर्नेहरूले पनि बुझ्नुपर्ने, आम जनता जिम्मेवार नागरिकले पनि बुझ्नुपर्ने कुरा र ती बुझ्नुपर्ने कुराहरू यहाँले हामी माझ प्रश्न राखिँदै गर्दाखेरि हामीले धेरै कुरा सुन्न पायौँ। विशेष गरी राज्यका आफ्नै निकायहरू जसले यो क्षेत्रको सुधारको लागि हातेमालो गरेर काम गर्नुपर्थ्यो, ती निकायबीच नै विरोधाभास, ती निकायबीच नै झगडा जस्तो कुरा र पोलिसी, यो पोलिसी बनाउने कुरामा विशेष गरी पोलिसी बनिसकेपछि त्यसको इम्प्लिमेन्ट गर्ने कुरामा हामी सबैजना आदरणीय दाजु स्वर्णिम वाग्लेज्यू जोडिएको संस्था आइआइडिएसले एउटा रिसर्च गरेको थियो, नेपालमा IT इन्डस्ट्रीले को अवस्था कस्तो छ र यसले यो अर्थतन्त्रमा कति कन्ट्रिब्युट गरिरहेको छ भनेर एउटा रिसर्च गरेको थियो र झन् झन् 1 खर्ब जति अहिलेको वर्तमान अवस्थामा यो IT क्षेत्रलाई सुधार गर्नको लागि IT क्षेत्रलाई साँच्चै यो इन्डस्ट्री हो है भन्न र एड्रेसै नगरेकै अवस्थामा पनि यसले भित्रभित्रै काम गरेर आफ्नै बल र बुतामा काम गर्दै गर्दाखेरि पनि झन्डै झन्डै 1 खर्ब बराबरको रेमिटान्स भित्राउन सफल भइरहेको छ भनेर त्यो रिसर्चले पनि देखाएको थियो। यसले एउटा उत्साह त सिर्जना गर्छ, तर मैले अघि नै भनिसकेँ संसारभरि आइटीलाई इन्डस्ट्रीको रूपमा विकास गरेर यसले चरम सीमा पार गर्न लागिसकेको छ र धेरै देशहरूले आइटीलाई आफ्नो मुख्य इन्डस्ट्री बनाएर विकासको धेरै ठुलो फड्को मारिसकेका छन्। यतिखेर यो देशले, हाम्रो देशले आइटीलाई इन्डस्ट्री पनि बनाउन सकिन्छ भनेर सोच्न पनि सकेको छैन जस्तो गरी व्यवहार गरिराखेको छ। म यहीसँग जोडिएर म दिनेशजीसँग जिज्ञासा राख्न चाहन्छु, हामीसँग भइरहेका नीतिहरू, भइरहेका राज्यतर्फबाट गरिरहेका पहलहरू यी पर्याप्त छैनन् भन्ने त हामीलाई लाग्छ, तर तपाईँ आफै भुक्तभोगी हुँदै गर्दाखेरि कस्ता कस्ता नीतिहरू चाहिँ साँच्चै ब्यारियर छन् र के गर्यो भने चाहिँ यसमा सुधार गर्न सक्छौँ, कृपया आफ्नो अनुभवसहित केही कुराहरू बताइदिनुहोस् न।
हस्, धन्यवाद। पोलिसी जस्तो 2022को जस्तो नेपालको डाटा, एक्सपोर्टको डाटा हेर्दाखेरि पनि गभर्मेन्टले रेकग्नाइजै गरेको छैन कि आइसिटी एक्सपोर्टलाई चाहिँ कति एक्सपोर्ट गरेछ भन्ने मैले खोजेको थिएँ। त्यो 22को जस्तो पब्लिस हुन्छ नि, नेपालबाट पब्लिस भएको, त्यसैमा छैन। दाइले गरिदिनु भयो, त्यो एउटा बिगर पिक्चरमा आयो होइन। त्यसमा पनि अझै सबै कम्पनीहरू डकुमेन्टेड भएको छैनन् अनि फ्रिल्यान्सरहरू डकुमेन्टेड भएको छैनन्। अब पोलिसीमा रेडिकल चेन्जेसहरू ल्याउन त इमिडिएटली त्यसको इफेक्ट देखिँदैन होइन। म एउटा त्यो अघिकै मैले भनेको कन्भर्सेसनलाई लिङ्क गरेर म के भन्न चाहन्छु भने, जुन पोलिसी चाहिँ अहिले इमिडिएटली कन्भर्ट गर्ने जुन दाइको रिसर्चमा आएको थियो, फ्रिल्यान्सरहरू छन् सफिसियन्टहरू होइन, अनि उनीहरूलाई चाहिँ कसरी जस्तो के भन्छ हामीले अपब्रिङ गर्ने भन्ने उयसमा चाहिँ फ्रिल्यान्सरलाई चाहिँ as a company, as a organize, जस्तो एउटा फ्रिल्यान्सरले काम गरिरहेको छ, 50K US dollar जति इयरली रेभेन्यू गरिरहेको छ। उसले के गर्छ भने मेरै अफिसमा पनि छन् सफिसियन्टली 25%हरूले मेरो अफिसमा पनि काम गर्छन् अनि अर्को युएसएको कम्पनीमा पनि काम गर्छन् क्या। त्यसलाई चाहिँ इङ्ग्लिसमा मुन लाइटिङ भन्छ, हामीले ओके नै गरेको छ त्यसलाई मुन लाइटिङ। तिमी गर्न सक्छौ, मलाई 8 आवर्स दिन्छौ भने अर्को पनि गर भनेर भनिरहेको छ। अब उनीहरूलाई चाहिँ हामीले कसरी फोस्टरिङ गर्नु पऱ्यो त भन्दाखेरि उनीहरूले 50,000 US dollar earn गरिरहेका छन् एक वर्षमा भनेपछि पछाडि उनीहरूको स्किल सेटले त्यसलाई मल्टिप्लाई गर्न त सक्छन् नि त, मल्टिप्लाई गर्न सक्छन्। 6 घन्टामा उनीहरूले के भन्छ 50,000 गर्न सक्छन् भने 6 आवर्स इन्टु के भन्छ उनीहरू बराबरको अरू दुई तिनजना उनीहरूले रिक्रुट गरे, ट्रेन गरे भनिसके पछाडि त त्यसलाई ठ्याक्कै चौथो 4 गुणा गर्न सके, तर उसले एकजनाले गर्न सक्दैन क्या। अब हाम्रो पोलिसीमा चाहिँ इमिडिएटमा चाहिँ के हुनुपर्छ भने त्यो फ्रिल्यान्सरहरूलाई कसरी उनीहरूले अर्गनाइज भएर एज अ कम्पनी काम गर्ने, कामहरू चाहिँ कसरी कम्पनीलाई लिने अथवा वान पर्सनलाई इन्टु 4 इन्टु 5 इन्टु 10 कसरी गर्ने, त्यसमा जानुपर्छ एउटा चाहिँ। अनि अर्को चाहिँ जस्तो लङ टर्म पोलिसीमा चाहिँ म के भन्छु भने एउटा यो बिजनेस इन्डियाको डाटामा के भन्छ भने इन्डियाको सबैभन्दा मार्केट भ्यालुको हिसाबले नम्बर 1 कम्पनीमा चाहिँ रिलायन्स छ क्या। दोस्रो कम्पनीमा चाहिँ एउटा टिसिएस भन्ने कम्पनी छ। टिसिएस भनेको त कतिजनाले नामै सुनेको छैन होला, त्यसलाई अहिले मैले फुल फर्म भनिसके पछाडि त्यो अर्कै उयसमा आउँछ। त्यो किन आयो त भन्दाखेरि चन्द्र दाई जस्ता इन्डस्ट्रियलिस्टहरू चाहिँ त्यतिखेर इन्डियामा कसरी जस्तो मोटिभेटेड भयो भन्दाखेरि जस्तो यो आइसिटी एक्सपोर्टमा ट्यालेन्ट मात्रै भएर पनि हुँदैन, यसमा के भन्छ क्यापिटल पनि चाहिन्छ कि क्यापिटल पनि चाहिन्छ। अब उनीहरू कसरी इन्ट्रेस्ट भयो भन्दाखेरि त त्यो अहिलेकै जस्तो त्यो एसटिपिआई स्किम अन्तर्गत चाहिँ जस्तो त्यहाँ भएको एक्जिस्टिङ इन्डस्ट्रीहरू जोसँग चाहिँ क्यापिटल छ उनीहरू चाहिँ त्यो आइसिटी एक्सपोर्टमा इन्ट्रेस्टेड भएको थिए। त्यसले गर्दाखेरि हाम्रो पनि लङ टर्म पोलिसीमा त्यस्तो केही आइदियो र जस्तो एक्जिस्टिङ इन्डस्ट्रीमा भएका जस्तो भेटरानहरू चाहिँ त्यसमा आइदियो भने टेन्टेटिभली लङ टर्ममा चाहिँ यो सजिलो हुन्थ्यो होला। अब त्यो टिसिएस भने चाहिँ यो टाटाको एउटा विङ हो होइन, टाटा कन्सल्टिङ सर्भिसेस भन्ने छ कि। अब यो हामीलाई थाहा छैन क्या, अब टाटा भनेको त हामी के भन्छौँ भेहिकल मात्रै बुझ्छौँ, अहिले त हामी के भन्छौँ भने इभी मात्रै बुझ्छौँ क्या टाटा भनेको त। अब टाटाको प्राइमरी लाइन अफ इन्डस्ट्री त भेहिकल थियो नि त। भेहिकल हुँदा हुँदै 1990मा जतिखेर जस्तो IT industry चाहिँ एकदम ग्रोइङ थियो, एक्सपोर्ट ग्रोइङ थियो, अब टाटा भन्ने इन्डस्ट्रीलाई चाहिँ त्यो ग्रुपलाई चाहिँ पोलिसीले कसरी ल्याइदियो त भन्दाखेरि 10 इयर्सको ट्याक्स होलिडे गरिदियो उनीहरूले। त्यो पोलिसी अन्तर्गत 10 इयर्सको ट्याक्स होलिडे भइसके पछाडि त कुनै पनि कम्पनी तपाईँले इस्टाब्लिस गर्नुहुन्छ, अब अहिले कति हुन्छ तपाईँलाई जस्तो भ्याट तिर्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ, कर्पोरेट ट्याक्स तिर्नुहुन्छ, 50% त लगभग लगभग गयो गभर्मेन्ट उयसमा। 10 इयर्स ट्याक्स होलिडे गर्दाखेरि ठुलो इन्डस्ट्रीको मान्छेहरू त त्यसमा इन्ट्रेस्टेड भयो नि त। अब त्यो एङ्गलमा चाहिँ हामीले सोच्यौँ भने पनि हुन्छ कि होइन। अब त्यस पछाडि अब तेस्रोमा चाहिँ म के भन्छु भन्दाखेरि जस्तो यो आइसिटी एक्सपोर्टमा कस्तो छ भन्दाखेरि अहिलेसम्म एक्सपोर्ट गर्ने भनेको चाहिँ सफ्टवेयर इन्डस्ट्री मात्रै एक्सपोर्ट हुन्छ भन्ने जस्तो अब्जर्भेसनमा छ कि, अब्जर्भेसनमा छ। अब त्यो होइन, जस्तो यसमा चाहिँ धेरै निचेजहरू छन् होइन। धेरै निचेजहरूमा दुई तिनवटा निचेजहरू चाहिँ म के डिस्कस गर्छु भन्दाखेरि जस्तै इन्डियामा एउटा इन्डस्ट्री छ क्या, त्यसलाई इन्डस्ट्री छ, त्यसलाई लिगलाइज गरिसकेका छन् उनीहरूले, क्रिप्टो करेन्सी भन्छ होइन, क्रिप्टो करेन्सी लिगलाइज गरेको छ। तर जस्तो गभर्मेन्टले कसरी प्ले गरेको छ भने पोलिसीले प्ले गर्दाखेरि चाहिँ टेन्टेटिभली अरूमा जिएसटी 10, 15, 20को हाराहारीमा छ भने क्रिप्टोमा ट्रेड जति हुन्छ नि, जति कम्पनीहरूले ट्रेड गर्छन् 30% छ क्या त्यसमा। मेबी त्यो पनि एउटा रेभेन्यू सोर्स हुनसक्छ होइन, गर्दै नगर भने अब इन्डियाले फलो गरिरहेको छ भने हामीले किन फलो नगर्ने, मेबी एउटा अर्को प्यानलमा त्यो डिस्कस गर्नुपर्ने होला होइन। त्यसरी जस्तो के भन्छ इन्डस्ट्रीहरू जस्तो ग्रोइङ इन्डस्ट्रीहरूमा चाहिँ अरूले फलो गरेकोलाई हामीले फलो गरेर त्यसलाई डिस्कसनमा ल्यायौँ, अब त्यसलाई अब्जर्भेसनमा ल्यायौँ अनि नेसनल मुद्दा बनायौँ भने मेबी त्यसले केही हेल्प गर्छ कि। Thank you.
धन्यवाद दिनेशजी। विशेष गरी यो इन्डस्ट्रीलाई ग्रो गर्नको लागि, यो राज्यको महत्त्वपूर्ण उद्योग बनाउनको लागि यसमा काम गर्ने दक्ष जनशक्ति जो फ्रिल्यान्सर भएर काम गरिरहेका छन् उनीहरूलाई कम्पनीभित्र राख्ने, अर्गनाइजेसनभित्र राख्नको लागि पोलिसी ल्याउनको लागि राज्यले रिसर्च गर्यो भने धेरै कुराहरू सुधार गर्न सकिन्छ। ट्याक्सेसनको पाटोमा सुधार गरेर एफडिआईहरू भित्र्याउँदै गर्दाखेरि, लगानीका सम्भावनाहरू बढाउँदै गर्दाखेरि निजी क्षेत्रलाई पनि सँगसँगै जोडेर यो प्रविधिको क्षेत्रमा पनि लगानी गर्नको लागि पहल गरियो भनेदेखि धेरै कुराहरू सुधार गर्न सकिन्छ। र संसारले अपनाइसकेको क्रिप्टो करेन्सी जुन डिजिटल करेन्सी छ त्यसलाई, त्यस्ता प्रविधिहरूलाई ब्यान गरेर होइन, त्यस्ता कुराहरूलाई रेगुलेट गर्नुपर्छ भने रेगुलेट गरेर, कानुन सुधार गर्नुपर्छ भने सुधार गरेर, पोलिसीमा काम गर्नुपर्छ भने काम गरेर, प्रविधिमा काम गर्नुपर्छ भने काम गरेर त्यस्ता अपर्च्युनिटीलाई ग्र्याब गर्नुपर्छ, बन्द गरेर होइन भन्ने महत्त्वपूर्ण सुझावहरू राखिदिनु भयो हामी माझ। यसको लागि विशेष धन्यवाद। अब म जिज्ञासाकै क्रममा, जिज्ञासालाई नै समाधान गर्ने क्रममा म अगाडि बढ्छु। विशेष गरी निकै लामो यो व्यावसायिक यात्रामा यहाँ लाग्दै गर्दाखेरि पछिल्लो दिनमा यहाँको इन्भेस्टमेन्ट, ठुलो इन्भेस्टमेन्ट र आँट हिम्मत सबै विशेष गरी इन्टरटेनमेन्ट र हस्पिटालिटी इन्डस्ट्रीमा लगाउने प्रयास गरिराख्नु भएको छ। अथाह सम्भावना भनिएको छ यो देशको टुरिज्म इन्डस्ट्री, तर अपेक्षाकृत सुधार हुन सकेको छैन। र पछिल्लो दिनमा कोभिडभन्दा अगाडि भूकम्प, भूकम्पपछि कोभिड अनि विश्व अर्थतन्त्रमा आएको यो रिसेसनको कारणले गर्दाखेरि नेपालको टुरिज्म इन्डस्ट्री तङ्ग्रिन पनि सकेको छैन। आज हामी जुन कार्यक्रम गर्दैछौँ यो कार्यक्रम पनि नेपालको टुरिज्म बोर्डको यो सभा हलमा गर्दैछौँ र यो संसारभरिबाट आउने, नेपालमा आउने पर्यटकहरू काहीँ न काहीँ कुनै न कुनै विषयसँग जोडिने यो सरकारको एउटा निकाय हो। यहीँभित्र हेर्दै गर्दाखेरि पनि, यसकै व्यवस्थापनको पाटोमा हेर्दै गर्दाखेरि पनि सरकारले ओनरसिप लिएका निकायहरूको अवस्था कस्तो छ भनेर हामीले सहज रूपमा बुझ्न सक्छौँ।
यही अवस्थामा राज्यले यतिखेर प्रत्येक वर्ष 10 लाख पर्यटन भित्र्याउने भनेर जुन महत्त्वाकांक्षा राखेको छ, यद्यपि यो ठुलो ठुलो महत्त्वाकांक्षा होइन, 10 लाख वार्षिक पर्यटन भित्र्याउनु ठुलो महत्त्वाकांक्षा होइन, तर निजी क्षेत्रको आफ्नो प्रयासमा निजी क्षेत्रले आफ्नो प्रयास गरेर 40 लाख पर्यटकलाई एकोमोडेट गर्न सक्ने क्षमता वृद्धि गरिसक्दै गर्दाखेरि पनि र पछिल्लो दिनमा यस्ता योजनाहरू ल्याउँदै गर्दाखेरि पनि निजी क्षेत्र त्यति धेरै उत्साहित हुन सकेको छैन, पर्यटन क्षेत्र यति धेरै उत्साहित हुन सकेको छैन। यसमा सुधार ल्याउनको लागि पोलिसीमा कस्ता कस्ता रिफर्म गर्नुपर्छ होला, निजी क्षेत्रको नेतृत्वदायी भूमिका भएको हुँदै गर्दाखेरि निजी क्षेत्रबाट कस्ता जिम्मेवारी निर्वाह गर्नुपर्छ होला र राज्यले के गरिदियो भनेदेखि, तत्काल के गरिदियो भनेदेखि र कस्ता कस्ता कुरामा सुधार गरिदियो भनेदेखि हामी यो क्षेत्रलाई अपग्रेड गर्न सक्थ्यौँ र यसलाई प्रविधिसँग कसरी जोड्न सक्थ्यौँ। प्रविधि आजको दिनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उदाहरणको लागि Booking.com उसँग एउटा पनि प्लेन छैन, तर संसारभरिको सबैभन्दा धेरै प्लेन टिकट उसले बुकिङ गर्छ भने प्रविधिलाई यसलाई जोड्नको लागि के गर्नुपर्छ र यी विषयसँग जोडिएर पर्यटनको क्षेत्रलाई सुधार गर्नको लागि आफ्ना अनुभवसहित महत्त्वपूर्ण सुझाव राखिदिनु हुन म आदरणीय दाजु चन्द्र ढकालज्यूलाई आग्रह गर्दछु।
धन्यवाद। म चाहिँ यो कुरा राखिरहँदाखेरि यो प्रासङ्गिक हुन पनि सक्छ, नहुन पनि सक्छ। यो पर्यटन पूर्वाधारकै कुरा गर्दाखेरि हामीले भर्खर भर्खर यो चन्द्रागिरीमा चाहिँ हामीले काम सुरु गर्दै थियौँ। त्यहाँ चाहिँ मुख्य सचिव, पूर्व मुख्य सचिव माधव घिमिरे जो अहिले चाहिँ बितिसक्नुभयो, उहाँ चाहिँ मुख्य सचिव भएर भन्नाले परराष्ट्र तथा गृहमन्त्री पनि भइसक्नु भएको चाहिँ थियो र त्यति बेलाका बालवाल मुख्य सचिव पनि हुनुहुन्थ्यो र सचिवहरू पनि 8-9 जना सचिव हुनुहुन्थ्यो, सहसचिवहरू धेरैजना हुनुहुन्थ्यो। हामीले चन्द्रागिरीमा त्यो भन्नाले त्यो चन्द्रागिरीको जुन पूर्वाधार बनाउने क्रममा त्यहाँ धेरै नै अलिकति भन्नाले त्यहाँ इस्युहरू चाहिँ आएको थियो। त्यही क्रममा मैले उहाँहरूलाई एकपटक शनिबारको दिन एकपटक हेरौँ, कमसेकम चाहिँ यो सिनियर लेभलको चाहिँ भन्नाले जो सिस्टमको चाहिँ उसले भनेर मैले आग्रह गरेँ। र त्यहाँ चाहिँ एकजना सचिवजीले चाहिँ के भन्नुभयो भने भन्नाले उहाँलाई, भन्नाले उहाँ पनि हुनुहुन्थ्यो, बाल बाल मुख्य सचिव पनि हुनुहुन्थ्यो, हाम्रो चाहिँ स्कुलिङ निजी क्षेत्रलाई हेर्ने चाहिँ स्कुलिङ वास्तवमा हामी पोजिटिभ चाहिँ कसरी हुन सक्छौँ, हामी इन्ट्री गर्दादेखि नै जुन यो निजी क्षेत्र यिनीहरू चाहिँ फाइदा मात्र गर्छ, यिनीहरू चाहिँ खास गरेर यो समाजप्रति रेस्पोन्सिबल पनि छैन, यिनीहरूले जेन्युन हिसाबले ट्याक्स पनि तिर्दैन भनेपछि यिनीहरू चाहिँ शुद्ध भन्नाले एउटा जुन नाफाखोर भनौँ अथवा यो चाहिँ यिनीहरूले आफ्नो मात्र इन्ट्रेस्टको लागि यो निजी क्षेत्रले काम गर्छ भन्ने स्कुलिङबाट वास्तवमा हामीहरू भन्नाले ब्युरोक्रेसीको चाहिँ इन्ट्री गर्दाखेरि त्यस्तो स्कुलिङमा हामी सुरु गरेको चाहिँ छौँ भनेपछि हामी चाहिँ निजी क्षेत्र चाहिँ सँग चाहिँ कसरी पोजिटिभ हुनसक्छ भनेर एकजना सचिवज्यूले चाहिँ भन्नुभयो। मुख्य सचिव पनि हुनुहुन्थ्यो, पूर्व मुख्य सचिव पनि हुनुहुन्थ्यो। त्यति भनिरहँदाखेरि तर त्यो पहिलाको चाहिँ ट्रेन्ड चाहिँ अहिले धेरै चेन्ज पनि भएको चाहिँ छ। तर हाम्रो सुरुको चाहिँ स्कुलिङ चाहिँ यो निजी क्षेत्र भनेपछि भन्नाले यिनीहरू चाहिँ भन्नाले व्यक्तिगत फाइदा गर्छ, यिनीहरूले ट्याक्स तिर्दैन, यिनीहरू खास भन्नाले अब उसको लागि रेस्पोन्सिबल छैन भन्ने जुन एउटा इम्प्रेसन चाहिँ छ निजी क्षेत्रप्रति, त्यो चाहिँ वास्तवमा चाहिँ नेपालको चाहिँ विकासको बाधक चाहिँ त्यही नै हो कि भन्ने चाहिँ म चाहिँ भन्न चाहिँ चाहन्छु। वास्तवमा यहाँ डाक्टर साहब हुनुहुन्छ, संसारको कुनै पनि मुलुकमा ट्याक्स पेयरको लागि हेर्ने दृष्टिकोण कति अनर चाहिँ गर्छ र ट्याक्स पेयरको मनीले भन्नाले पैसाले हामी राज्य चलेको छ, राज्यका संयन्त्रहरू चलेको छ भनेर ट्याक्स पेयरलाई यहाँ धेरै विद्वानहरू हुनुहुन्छ, बाहिर धेरै चाहिँ यहाँहरूलाई जानकारी छ। त्यो मेन्टालिटी वास्तवमा निजी क्षेत्रलाई हेर्ने मेन्टालिटी भन्नाले हामी कहाँ चाहिँ त्यस्तो चाहिँ छ। जबसम्म वास्तवमा यो पोलिसी मेकरहरू जुन यहाँहरू हुनुहुन्छ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण जबसम्म चाहिँ चेन्ज हुँदैन तबसम्म चाहिँ मलाई लाग्छ यो हामी वास्तवमा डिस्कसन चाहिँ गर्छौँ। अब श्रीमान सचिवज्यू वास्तवमा सचिवज्यू त धेरै वर्ष चाहिँ नेपाल सरकारमा चाहिँ भनेर बसेर आउनु भएको छ, जस्तो उहाँले नै भन्नुभयो। के छ भने मन्त्रालय मन्त्रालय बिच, विभाग मन्त्रालय बिच अनि सरकार र सरकार अन्तर्गतका निकाय बिच यो होटबाजी भनौँ अथवा भन्नाले त्यो जुन कलेक्टिभ हिसाबको चाहिँ वास्तवमा पोलिसी निर्माण चाहिँ हुन सकेको छैन। मैले यहाँ भनिरहन चाहिँ खोजेको के भने निजी क्षेत्रलाई यहाँले हेर्नुभयो भने यो म चन्द्रगिरीकै उदाहरण लिएँ, त्यहाँ चाहिँ 7 वर्ष 5 वर्ष चाहिँ हामीलाई प्रोसिड्योरको लागि लाग्यो। हामी 2 वर्षमा त्यो प्रोजेक्ट चाहिँ कम्प्लिट गरेको चाहिँ थियौँ। त्यति बेला भूकम्प थियो र नाकाबन्दी पनि थियो, त्यति हुँदाखेरि पनि 2 वर्षमा हामी चाहिँ कम्प्लिट चाहिँ गऱ्यौँ। र यहाँलाई म यो फेरि आफ्नै व्यवसायको चाहिँ भन्नाले ऊ चाहिँ गरे जस्तो पनि होला, बुटोल र चाहिँ यो गैँडाकोटमा हामीले 2टा केबल कार 13 महिनामा हामी अपरेसनमा चाहिँ ल्यायौँ। म त आज निजी क्षेत्रको चाहिँ एउटा प्रतिनिधिमूलक संस्थाको चाहिँ म अध्यक्षको हिसाबले म त के भन्छु भने अघि सचिवज्यूले भन्नुभयो नि, प्रधानमन्त्रीले गरेको मन्त्रीज्यूले को चाहिँ कारणबाट त्यो पोलिसी इम्प्लिमेन्ट हुँदैन भनेर भन्नुभयो सचिवज्यूले। क्याबिनेटले गरेको चाहिँ डिसिजन चाहिँ तपाईँको एउटा जिल्लाको एउटा चाहिँ त्यो खरदार सुब्बा एकजना अफिसरले चाहिँ भन्नाले त्यो इम्प्लिमेन्ट चाहिँ हुन चाहिँ नदिएको चाहिँ ऊ चाहिँ छ। मलाई लाग्छ यो मेकानिजम जबसम्म एउटा चेन्ज हुँदैन नि र निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन हुँदैन, म यहाँहरूलाई अर्को पनि एउटा आग्रह गर्न चाहन्छु। रिसेन्टली मैले एकजना सम्माननीय प्रधानमन्त्रीको चाहिँ भन्नाले चाइनाको चाहिँ उसमा चाहिँ एकजना त्यहाँ चाहिँ इन्भेस्टरलाई मैले नेपालमा इन्भेस्टमेन्ट गर्न खोज्यो भनेर खोजिराखेको, हामी एउटा चाहिँ यो नेपालमा मिनी टाइपको चाहिँ डिज्नील्यान्ड चाहिँ बनाउने भन्ने चाहिँ हिसाबले हामी चाहिँ गरेको चाहिँ थियौँ। र त्यो न्युजमा चाहिँ आयो र त्यो न्युजको तल हजुरहरूले हेर्नुभयो भने त्यहाँ पोजिटिभ भन्दा पनि नेगेटिभ कमेन्टहरू चाहिँ धेरै छ। त्यहाँ चाहिँ सब चाहिँ डाँडाहरू चाहिँ भन्नाले उ भयो, अब फेरि भन्नाले त्यस्तो किसिमको चाहिँ भन्नाले जुन एउटा पब्लिक निजी क्षेत्रप्रति जुन एउटा हेर्ने पब्लिक इम्प्रेसन र जबसम्म गभर्मेन्टको चाहिँ मेकानिजममा यो चाहिँ ट्याक्स पेयरको चाहिँ पैसाबाट चाहिँ भन्नाले हामी चल्ने हो, चाहे विकास निर्माणको कुरा गरौँ चाहे राज्य संयन्त्रको कुरा गरौँ, जबसम्म त्यो एउटा हामी एउटा मेन्टालिटी भनौँ यो हुँदैन तबसम्म मलाई लाग्छ यो हामी साँच्चै चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गराउन सकिँदैन जस्तो लाग्छ। म एउटा अर्को पनि उदाहरण दिन चाहन्छु, सचिवज्यू ठ्याक्क भएको हिसाबले यो फेरि हामी अन्यथा यहाँ चाहिँ हामी चाहिँ उसलाई चाहिँ लागु चाहिँ हुँदैन।
म पूर्व हो।
त्यही त पूर्व हजुरको के भयो भने म यहाँहरूलाई त्यो पनि भन्छु, एकजना पूर्व सचिवज्यू नेपाल सरकारबाट रिटायर हुनुभएको, बाई the way चाहिँ हामी त्यो पूर्व सचिवज्यू र म चाहिँ वास्तवमा एउटै प्रोफेसन व्यवसायमा हामी एकातिर चाहिँ लागेका थियौँ र अनि वर्तमान सचिवज्यू र विभागीय प्रमुखहरू अर्कोतिर हुनुहुन्थ्यो। अनि उहाँ सचिवज्यूले के भन्नुभयो भने यो त वास्तवमा चाहिँ रियल यो बाहिर निजी क्षेत्रलाई त साँच्चै गाह्रो रहेछ, निजी क्षेत्रले चाहिँ यो लेभलमा चाहिँ काम गरेर निजी क्षेत्रले काम देखाएको रहेछ भनेर उहाँले भन्नुभयो। हामी एउटै चाहिँ उसमा थियौँ। अनि मैले सचिवज्यूलाई एकछिन जोक पनि गरेँ, सचिवज्यू त्यो बल्ल चाहिँ हजुरले थाहा पाउनुभयो, किन बल्ल हजुर चाहिँ त्यो कुर्सीबाट यता अगाडि हाम्रो चाहिँ साइडमा आउनु भएको छ त्यो भनेर मैले चाहिँ वास्तवमा उहाँलाई चाहिँ पनि गरेको थिएँ। मैले भन्न खोजेको के भने टाइम पनि छोटो छ, म के भन्न चाहन्छु भने जबसम्म निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन चाहिँ हुँदैन, जबसम्म ट्याक्सको चाहिँ पैसाबाट राज्य संयन्त्र चलेको छ र त्यो ट्याक्स पेयरलाई सम्मान चाहिँ गरिँदैन, मलाई लाग्छ तबसम्म भन्नाले वास्तवमा हामीहरूले सोचेको चाहिँ हुन्छ जस्तो लाग्छ। म अघि यहाँहरूलाई भनिहालेँ सुरुमा, म चाहिँ एउटा नाबालक जिरोबाट उठेको मान्छे, मलाई लाग्छ अघिल्लो वर्ष सबभन्दा धेरै ट्याक्स तिर्ने चाहिँ मेरो एउटा इन्स्टिट्युसनले सबभन्दा धेरै ट्याक्स तिरेको थियो र मेरो अर्गनाइजेसन अन्तर्गत चाहिँ करिब 20,000 मान्छेले चाहिँ भन्नाले डाइरेक्ट चाहिँ ऊ चाहिँ गरेको छ टोटलमा हिसाब। भनेपछि म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु, यदि निजी क्षेत्रले उसलाई चाहिँ सपोर्ट गर्ने हिसाबको चाहिँ पोलिसी यदि चाहिँ हुने हो भने मलाई लाग्छ धेरै कम मान्छेले चाहिँ भन्नाले यो चाहिँ व्यवसाय गर्दाखेरि पनि मलाई लाग्छ धेरै हामीले चाहिँ चाहेको कुराहरू चाहिँ पूर्ति गर्न सकिन्छ भन्ने चाहिँ लागे। मैले यो पोलिसीकै कुरा हो, मैले यही कुराहरू राख्दै मेरो छोटो भनाइ टुङ्गाएँ।
हस् हस्, म हजुरको कुरालाई समराइज गरिनँ।
धन्यवाद।
यही विषयसँग जोडेर म पवन गोल्यानज्यूसँग जानुभन्दा अगाडि म थोरै कुराहरू जोड्न चाहन्छु। नेपालको जनसङ्ख्याको ठुलो हिस्सा यो कृषि क्षेत्रमा लागेको छ। यहाँहरू आफ्नो व्यावसायिक यात्राको 6 दशकभन्दा लामो व्यावसायिक यात्रामा थुप्रै क्षेत्रमा सफलता हासिल गरिसकेपछि यो आत्मनिर्भरमुखी कृषि क्षेत्रलाई व्यावसायिक पनि बनाउन सकिन्छ र यसलाई उद्योगसँग पनि जोड्न सकिन्छ भनेर यहाँहरू पछिल्लो दिनमा लाग्नु भएको छ। के यो साँच्चै सम्भव छ? यो देशमा कृषिलाई उद्योगसँग जोड्न सम्भव छ? यसलाई व्यावसायिक बनाउन सम्भव छ? यहाँहरूले जुन प्रयास गरिराख्नु भएको छ, यो प्रयास गर्दै गर्दाखेरि यहाँले भोग्नु परेका अप्ठ्याराहरू के के हुन्, यी विषयहरूमा पनि थोरै जानकारी गराइदिनु भयो भने, सँगसँगै हामीले छुटाउनु नहुने अर्को महत्त्वपूर्ण कुरो के हो भने गोल्यान सरहरू पनि हस्पिटालिटी इन्डस्ट्रीमा, टुरिज्म क्षेत्रमा पनि यहाँहरूको संलग्नता सुरु भइसकेको छ र यहाँहरूको ठुलो उपस्थिति सुरु भइसकेको छ। यही विषयसँग जोडेर पनि यहाँले आफ्ना अनुभव साटिदिनु भयो भने र पोलिसीमा साँच्चै यस्ता यस्ता कुराहरू, विशेष गरी राज्यको पक्षबाट यस्ता यस्ता कुराहरू सुधार गर्न सक्यो भने हामी निजी क्षेत्रले चाहिँ यति कुरामा सुधार ल्याउन सक्छौँ भन्ने कुराहरू यहाँले राखिदिनु भयो भने धेरै आभारी हुने थियौँ।
धन्यवाद। सबभन्दा पहिले म यो चाहिँ टुरिज्मकै अलिकति कुरा राख्छु। सानो सानो कुरा गऱ्यो भने फरक पर्छ जस्तो मलाई लाग्छ। डोलेश्वर महादेव यहाँहरूले कतिजनालाई थाहा छ, I don't know, यहाँहरू पुग्नु भएको छ कि छैन। म हिजो फेरि पनि पुगेर आएँ, म आशापुरी गएको थिएँ, फर्किँदाखेरि दर्शन गरेर आएँ। केदारनाथमा चाहिँ जिउको यो पार्ट छ, यहाँदेखि लिएर यहाँसम्मको पार्ट छ भने चाहिँ डोलेश्वर महादेवमा चाहिँ हाम्रो शीर्ष छ, होइन हो। त यो कुरालाई प्रमोट गरेको खोइ हामी टुरिज्म बोर्डमा बसेका छौँ, अहिले यहाँ बसेर हामी मिटिङ गरिराखेका छौँ, यहाँ डायलग गरिराखेका छौँ। टुरिज्म बोर्डले अहिलेसम्म गरेको काम के? विदेशमा गएर चाहिँ यो रोड सो गर्नु पर्यो भनेर के लिएर बोकेर जानुहुन्छ त उहाँहरूले? यो हेर्नु पर्यो, यहाँ बोलाएर देखाउनु पर्यो। म त यहाँलाई पनि अनुरोध गर्छु, इन्डियाको एउटा ठुलो कोही नेतालाई बोलाएर दर्शन गराउनु भयो भने, मोदीजी त्यहाँ पुग्नुभयो हाम्रो चाहिँ मुक्तिनाथमा, आज हेर्नुहोस् त्यहाँ कति मान्छे आइराखेको छ, साउथ इन्डियाबाट आउँछ, किनभने त्यो चाहिँ विष्णु भगवानको स्वरूप भएको हुनाले। यहाँ त साक्षात् महादेवको चाहिँ यो चाहिँ कति गाह्रो गरेर चाहिँ केदारनाथ पुग्नुपर्छ, वर्षमा कतिजनाले जान गुमाउँछन्, 2-3 महिना मात्रै जान पाइन्छ, यहाँ त 12 महिना, यहाँबाट 45 मिनट लाग्छ। म हिजो मात्रै पुगेर आएको, म त आशापुरीसम्म माथिसम्म आफ्नो फार्ममै पुगेर आएको। तर यो चाहिँ यति सानो कुराहरू छन्, बुद्धिस्टको हामीले खोइ त प्रयास गरेको अहिले आइसक्यो, एयरपोर्ट आएको यत्रो भयो, प्रयास गरेर अब चाहिँ त्यहाँ फ्लाइटहरू ल्याउने प्रयास चाहिँ सुरु हुनु पर्यो। हामी म्यान पावरको कुरा गरिरहेका छौँ, त्यो त गर्ने हो, त्यो आफ्नो ठाउँमा छ। टुरिज्मको चाहिँ प्रयास गर्नु पर्यो। आज मात्रै मैले हेरेँ 3वटा चाहिँ चार्टर फ्लाइट लिएर चाहिँ उताबाट आउन लागेको छ, भियतनामबाट, कम्बोडियाबाट आउन सक्छ, अरू ठाउँबाट आउन सक्छ। त्यो चाहिँ रेगुलर फ्लाइट राख्नु पर्यो। राज्यको फ्लाइट के को लागि त? नेपाल एयरलाइन्स के को लागि? यस्तो डेस्टिनेसनलाई मा पनि हरेक कुरामा प्रफिट खोजेर हुँदैन। एकचोटि नयाँ डेस्टिनेसन सुरु गर्नको लागि केही लस बोक्नुपर्छ, त्यो राज्यले बोक्न सक्छ, कुनै पनि प्राइभेटले गर्न सक्दैन। यतातिर ध्यान जानु आवश्यक छ। अर्को हामीसँग त 3वटा यत्रो ठुलो धरोहर भनौँ या यो भनौँ, मैले डोलेश्वर महादेवको कुरा गरेँ, अर्को मैले बुद्धको जन्म लुम्बिनी क्षेत्रको कुरा, विश्वमा एउटा मात्रै छ। यो धर्मसँग कसैलाई पनि वैमनस्य छैन, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, सबैले फलो गरेको धर्म हो। यसलाई चाहिँ अलिकति प्रमोट गरेको खण्डमा चाहिँ कहाँबाट कहाँ पुग्न सक्छौँ, त्यहाँनिर चाहिँ अलिकति जोड दिनु पर्यो। तेस्रो हामीसँग जानकी मन्दिर छ, त्यो पनि विश्वमा एउटै छ। यत्रो ठुलो अहिले राम मन्दिर त्यहाँ अब निर्माण अब अन्तिम चरणमा छ, सुरु हुन्छ। खोइ त हामीले प्रयास गरेको, हामी जहिले नै चुकिराखेका छौँ। यस्तो कुरालाई अलिकति प्रमोट गर्नको लागि चुकिराखेका छौँ। त्यहाँनिर अलिकति इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो त्यहाँ। अब आजको टुरिज्म भनेको चाहिँ त्यो धार्मिक टुरिज्मको साथसाथमा इन्टरटेनमेन्ट पनि चाहिन्छ। त्यस्तो ठाउँमा चाहिँ इन्टरटेनमेन्टहरू पनि जोड्नुपर्ने हुन्छ, होइन? खोइ त त्यसको प्रयास भएको। यतातिर चाहिँ ध्यान जाओस् भन्ने एउटा मैले यति सानो कुरा मात्रै राखेँ। यो चाहिँ टुरिज्ममा यतिको उहाँको प्रयास एक सराहनीय छ, अरू धेरैले गरेका छन्, सबैले आफ्नो आफ्नो तिरबाट ट्राई गर्दैछ। राज्यले अलिकति मात्रै सपोर्ट गरिदियो भने त्यहाँ हामी फड्को मार्न सक्छौँ। कृषिको कुरामा म फर्किन चाहन्छु। त्योभन्दा पहिले म एउटा कुरा राख्न चाहन्छु। हाम्रो आज पोलिसी डिस्कसन भइरहेको छ, नीति संवाद।
सबभन्दा आवश्यक कुरा के छ भने हाम्रो मात्रै एउटा युनिक कन्ट्री होला वर्ल्डमा जहाँ चाहिँ उत्पादन गरेर चाहिँ नाफा हुँदैन, त्यसमा दुःख भोग्नुपर्छ, बौला कुकुरले टोकेको हुनुपर्छ अनि मात्रै उद्योग लगाउँछ मान्छेले। मैले गरेको छु, मलाई टोकेकै होला, त्यसैले आज 50 वर्षदेखि म यो काम गरिरहेको छु, मेरो कुनै आयातित बिजनेस छैन। जहाँनिर 30, 40, 50% नाफा चाहिँ एउटा एजेन्सी बिजनेस गरेर आउँछ भने साँच्चीकै बौला कुकुरले टोक्नुपर्छ अनि मात्रै उद्योग लगाउँछ नि त। म आफ्नो धागो उद्योगको कुरा गर्न चाहेँ, पुग्न पुग 5000 मान्छेले काम गर्छ, 26-27 वर्ष भयो, सबै नेपाली नागरिक छन्, आजसम्म स्ट्राइक भएको छैन। हामीले यसको मतलब ठिक केयर गरेका छौँ, यो कुनै घमण्डको कुरा गर्न खोजेको होइन। हामीले चाहिँ मान्छेलाई मान्छे गनेको छौँ, ह्युमन क्यापिटलमा विश्वास गरेका छौँ र त्यति गर्दा गर्दै पनि नाफा कति 20 करोड, 25 करोड, धेरै भयो भने 50 करोड, यत्रो मान्छेलाई रोजगारी दिएर एउटा 10 जना राखेर एउटा एजेन्सी लियो भने 2 अरबको नाफा हुन्छ, 3 अरबको नाफा हुन्छ भने कसरी सम्भव छ? यो पोलिसीमा चाहिँ चेन्जेस ल्याउनु पर्यो। कुनै पनि विश्वको कुनै कन्ट्रीमा छैन यस्तो पोलिसी, यो कहीँ पनि छैन। यो चाहे इन्डियाको हेर्नुहोस् या कुनै पनि हाम्रो साउथ एसियन कन्ट्री मात्रै होइन, अरू कुनै पनि विश्वको अफ्रिकन 2-4 वटा कन्ट्रीमा होला, हाम्रो 50 वर्ष अगाडिको यसैले त प्रोडक्सन बढ्दैन, कसरी बढ्छ? आज जुत्ताको उत्पादन किन हुन्छ? आज अरू गार्मेन्ट आज त्यो किनभने अन्डर इन्भोइसिङ ल्याउन दिएको छ। हाम्रो नीति नै के भयो भने हाम्रो चाहिँ भाइ बहिनीहरूलाई विदेश पठाउने, बाक्सामा हरेक दिन प्याक भएर आउने, त्यसको रेमिटेन्सले हामी देश धान्ने, आयात मुखी चाहिँ नीति बनाएको छौँ, सबै त्यहाँ छ। उद्योग गर्नेलाई पहिचान छैन, कृषिमा त झनै छैन, 60%। अब म कृषिमा फर्किन्छु, यति मात्रै कुरा गरेँ मैले। त्यसैले अर्को एउटा यसमा चाहिँ मैले अघि सचिवज्यूको कुरा सुनेपछि मलाई भन्न मन लाग्यो, यो के हो भने कर्मचारीहरूको जब जब चाहिँ लिडरसिप चेन्ज हुन्छ, जब जब मन्त्रीज्यूहरू चेन्ज हुनुहुन्छ, सचिवज्यूदेखि लिएर सबैको चेन्जेस हुन्छ। त्यसले गर्दा जसले बजेट लिएर आयो त्यसलाई चाहिँ त्यो फेरि चेन्ज हुन्छ, अनि त्यसपछि चाहिँ त्यो इम्प्लिमेन्टेसनको पार्ट चाहिँ फितलो भएको सबभन्दा ठुलो कारण के हो भने कर्मचारीको एकदमै फ्रिक्वेन्ट चाहिँ चेन्जेस हो। त्यसलाई चाहिँ एकदमै चाहिँ के भन्छ एकाउन्टेबल बनाएर चाहिँ अगाडि बढ्यो भने त्यहाँनिर चाहिँ गर्ने होइन भने चाहिँ फायरसम्म गर्नको रुल लिएर आउन त तपाईँहरूले गर्ने हो, तपाईँहरूले ल्याउन सक्नुहुन्छ। काम नगर्ने हाम्रो प्राइभेट सेक्टरमा त त्यसरी चल्दैन। गभर्मेन्ट भनेको पनि एउटा चाहिँ यसरी हेर्नु पर्यो। आज सिङ्गापुर हेरौँ, कुनै पनि कन्ट्रीले फड्को मारेको छ भने अलिकति सिस्टममा चाहिँ चल्नु पर्यो। अहिले हाम्रो चन्द्रजीले पनि भन्न खोज्नु भएको यही हो, व्यापारीलाई, व्यवसायलाई, उद्योगीलाई हेर्ने आँखा चाहिँ चेन्ज हुनैपर्छ, यसमा कुनै विमत छैन। तर सँगसँगै कर्मचारीलाई पनि एकाउन्टेबल बनाउनको लागि, उनीहरूलाई रेस्पोन्सिबल बनाउनको लागि उनीहरूमाथि चाहिँ विश्वास पनि त गर्नु पर्यो नि त। अर्को त्यो पाङ्रामा एक पाङ्रा उहाँहरू पनि हो। अब म चाहिँ कृषिको कुरामा आउँछु। मैले यति भन्न जरुरी सम्झेँ, त्यसैले मैले भने कृषिमा काम गर्दै जाँदाखेरि धेरै किसिमका समस्याहरू आए। मैले अब यो चाहिँ मेरो आफ्नो जर्नी, म यसको मोडलको बारेमा कुरा राख्छु। प्रब्लम भन्दा पनि सोल्युसनमा बढी विश्वास गर्ने मान्छे हो म। मैले अहिले जुन मोडल बनाएर म चाहिँ पालिका पालिकामा गएर पालिकासँग सम्झौता गर्न खोज्दैछु र अहिले म अब पर्सि चाहिँ झापा जाँदैछु, त्यहाँको पालिकासँग हाम्रो भइसकेको छ। यताको आज बिहान हामीले गऱ्यौँ, गोकुल गङ्गासँग एक किसिमको सम्झौता गरिसक्यौँ, पालिकासँग भएन। अब सबै पालिकाको एकै किसिमको सोच हुँदैन, तर त्यहाँका किसानहरूसँग हामीले चाहिँ एउटा समूह बनाएर चाहिँ सम्झौता गरिसकेका छौँ। त्यो भनेको के हो भने हामीले गर्नुपर्ने काम के हो भने हामी क्रप क्यालेन्डर बनाएर दिन्छौँ, वर्षभरिको क्रप क्यालेन्डर बनाउँछौँ। त्यहाँ प्रशोधन उद्योगहरू जति हुनसक्छ त्यहीँ लगाउँछौँ, त्यहीँको युवाहरूलाई प्रोत्साहन गरेर लगाउँछौँ र त्यसपछि चाहिँ त्यसको चाहिँ सामान सबै किन्ने जिम्मेवारी हामी लिन्छौँ। यो तर यसमा एउटै कन्डिसन के छ भने विषादी र मल चाहिँ केमिकल हाल्न पाइँदैन, जैविक मल र जैविक विषादी बनाउन पनि सिकाइदिन्छौँ। त्यो गऱ्यो भने अल्टिमेटली कस्ट अफ प्रडक्सन पनि घट्छ, हाम्रो परनिर्भरता पनि घट्छ।
यो चाहिँ हामी मोडल बनाएर अगाडि बढ्दैछौँ। यसमा चाहिँ पालिकाहरूसँग हामी सम्झौता गर्ने क्रममा छौँ। पालिकाको रिस्पोन्सिबिलिटी के भन्नाले चाहिँ कति सबै डेटाहरू चाहियो। त्यसपछि चाहिँ अर्को कुरा, यदि लोन चाहिन्छ भने ब्याङ्कहरूलाई चाहिँ जबसम्म पालिकाले चाहिँ त्यसको ग्यारेन्टी बस्दिएन भने विश्वास हुँदैन भन्ने कुरा चाहिँ ग्यारेन्टी बसिदिनु पर्यो। त्यहाँ युवाहरूले चाहिँ उद्योगहरू लगाउँछन्, यो प्रशोधन उद्योग लगाउँछन् भने त्यसको लागि चाहिँ ठाउँ दिनु पर्यो। त्यस्तै चाहिँ वेयर हाउसिङको लागि विभिन्न किसिमको चाहिँ कोल्डदेखि लिएर ड्राईसम्मको वेयर हाउसिङ जति आवश्यक छ, जुन किसिमको आवश्यक छ, त्यो पनि युवाहरूलाई पिपिपी मोडलमा नै बनाएर चाहिँ गर्नको लागि चाहिँ पालिकाले पनि त्यसमा चाहिँ अनुदान दिनु पर्यो। कृषि यन्त्रहरूको लागि त्यही युवाहरूलाई चाहिँ प्रोत्साहन गरेर त्यसमा चाहिँ सिङ्गल सिङ्गल चाहिँ त्यो अनुदान दिएर केही पनि हुँदैन। त्यसको लागि एउटा चाहिँ त्यहाँनिर कस्टम हायरिङ सेन्टर जस्तो गर्ने चाहिँ व्यवस्था गर्ने। बिउ र बेर्ना र चाहिँ बिरुवाको लागि चाहिँ हामीले अहिले आफैले डेभलप गर्दैछौँ। यसमा चाहिँ 2 वर्षमा तराईकोमा 1 बिघा जग्गा हुँदा अहिले किसानले दुईटा क्रप लगायो भने 50,000 भन्दा बढी नाफा हुँदैन। त्यसलाई चाहिँ 2 वर्षमा 2 लाख र 5 वर्षमा किसानलाई 5 वर्ष नाफा हुने गरी चाहिँ हामीले बनाइसकेका छौँ, त्यो मोडल बनाइसकेका छौँ। त्यही हिसाबले चाहिँ अगाडि नाफा बढी हुन्छ, डेफिनेटली बढी हुन्छ। छुट्टा छुट्टै ठाउँमा अब हाम्रो त धेरै, मैले अघि नेमारोको कुरा गरेँ, त्यसको लागि चाहिँ त्यसलाई चाहिँ प्रोसेस गर्यो भने सानो त्यहाँ चाहिँ अर्को खुर्पानी हुन्छ, त्यहाँ आलु बुखारा त्यसै भइरहेको छ धेरै, त्यहाँनिर नै सानो प्रोसेस गर्यो भने त्यसलाई हामी एक्सपोर्ट गर्न सक्छौँ। धेरै किसिमको कुराहरू छन् जुन हामी गर्न सक्छौँ। सबै 100% नेपालमा उत्पादन गरेर हामी सायद कम्पिट गर्न सक्दैनौँ, तर विश्वको उत्पादन 97.5% चाहिँ हामी नेपालमा उत्पादन गर्न सक्छौँ। जुन कुराहरू हामीसँग अब दुईटा राज्य ठुलो कन्ट्रीहरूको बिचमा भए पनि हामीसँग जुन पहाडी भेग छ त्यो इन्डियाको टोटल क्षेत्रफलको हिसाबमा चाहिँ इन्डियासँग पनि छैन, चाइनासँग पनि छैन। हामीसँग जुन बढी छ त्यहाँ जडीबुटीदेखि लिएर धेरै यस्ता कुराहरू छन् जुन हामी एक्सपोर्ट गर्न सक्छौँ। त मैले यो आफ्नो भोगेको कुरा भन्दा पनि यो 5 वर्षमा धेरै हो, मैले 20-30 करोड रुपियाँ घुमाएर सिकेको हो। यो चाहिँ यस्तै आएको होइन र 5 वर्षसम्म आफै लागेर चाहिँ यो पुरै 70, 80, 90वटा कतिवटा पालिकामा पुगिसकेको छु। अहिले पनि क्रम जारी नै छ। यसलाई चाहिँ लिएर जाने हो। यसमा चाहिँ यहाँ पार्टीगत रूपमा पनि यसलाई चाहिँ एक पोलिसीको हिसाबमा अर्को पार्टीले चाहिँ कुनै क्षेत्रमा भन्नुहुन्छ भने म जोडिन तयार छु। त्यसको उत्पादन बजारीकरण गर्नको लागि अब हामी पालिका पालिकासँग अहिले काठमाडौँ महानगरपालिकासँग पनि हामी डायलगमा छौँ। यहाँनिर चाहिँ अब विषादीको चाहिँ नेपाली जनताले चाहिँ विषादी रहित खान पाउनु पर्यो भन्ने यो फन्डामेन्टल राइट हो नेपालीको, यो कुनै गलत कुरा होइन। हामीले चाहिँ यो हाम्रो माटोमा जुन उम्रिन्छ त्यो चाहिँ खानुपर्छ। मैले अब खाना छोडिसकेँ, विदेशी खाना छोडिसकेँ, कम्प्लिटली छोडिसकेँ। म चाहिँ नेपाली, अब हामीले चाहिँ काला नुनियादेखि लिएर विभिन्न आफै पनि गर्छौँ, रातो बासमती, पहाडी भेगको राइस खान्छु, म दालहरू खान्छु, चाहिँ तरकारी र फलफुल नेपाली मात्रै खान्छु। यो चाहिँ हामीले गर्नै पर्छ। यो मात्रै चेन्ज ल्यायो भने हामी चाहिँ ठुलो फड्को मार्न सक्छौँ।
हस्
यसको सँगसँगै कृषिसँग जोड्नु भनेको यो खानेकुरा मात्रै होइन, लगाउने पनि हो। अल्लोको उत्पादन छ, कटनको उत्पादन हामी गर्न सक्छौँ। यसरी चाहिँ यसलाई लिनुपर्छ भन्ने यति कुरा राखेँ।
हस्, पवन सरले समस्या मात्र होइन, समाधानका थुप्रै कुराहरू पनि दिइसक्नु भएको छ।
धन्यवाद।
हामीसँग थुप्रै जिज्ञासाहरू अझै बाँकी नै थिए। यो जिज्ञासाहरू तयार पार्ने क्रममा मसँग जोडिएर विशेष गरी केन्द्रीय सदस्य लिमाजी, त्यसपछि केन्द्रीय सदस्य रमेश प्रसाईजी, माननीय अशोक चौधरी जसले कृषि विभागको नेतृत्व गरिराख्नु भएको छ र प्रशिक्षण विभागका सदस्य कमल सुवेदीजी र हाम्रो तिनवटै विभाग, पार्टीका तिनवटै विभाग, उद्योग विभाग, कृषि विभाग र त्यसपछि पर्यटन विभागसँग पनि मिलेर हामीले थुप्रै जिज्ञासा तयार पारेका थियौँ। म विदुषीजीसँग, दिनेशजीसँग, चन्द्र सरसँग, हामीसँग अरू थुप्रै जिज्ञासा छन्। मैले मात्र यो समय लिएँ भनेदेखि फेरि समयले नेटो काटिसकेको छ, हामीले फ्लोर पनि ओपन गर्नुपर्ने भएको छ। धेरै जिज्ञासाहरू त्यहाँबाट आउन सक्छन् भनेर मैले मसँग भएका जिज्ञासालाई यहीँ नै थाँती राखेर म अब यो फ्लोर ओपन गर्न चाहन्छु र फ्लोरबाट म अधिकतम 3टादेखि 4वटा मात्र प्रश्न लिन सक्छु। म यही कुरा जानकारी गर्दै विशेष गरी विदुषीजीलाई
सदस्य सोभिता गौतम, तपाईँले भर्खरै कटन को कपडा भन्नुभयो, त्यहीसँग सम्बन्धित प्रश्न छ वास्तवमा। म भर्खरै केही समय अगाडि बङ्गलादेश गएको थिएँ अनि बङ्गलादेशमा चाहिँ साउथ एसियन कन्टेक्स्टको एमपिजहरूको कन्फरेन्स थियो। त्यो कन्फरेन्समा नेपाल र बङ्गलादेशको सम्बन्धको बारेमा हामी चर्चा गर्दै थियौँ र त्यहाँ चाहिँ नै विशेष गरी सरकारको एकदम स्पेसली त्यहाँको प्राइम मिनिस्टरको इन्भोइजहरू पनि त्यहाँ हुनुहुन्थ्यो एमपिजहरू। अनि नेपाल र बङ्गलादेशको सम्बन्धको कुरा गर्दै गर्दा धेरै कुराहरू थिए, जसमध्ये धागो एकदमै धेरै महत्त्वपूर्ण। नेपालमा अब धागो प्रोडक्सनको कुरा धेरै हामीले हेर्दै आएका हौँ। पहिला मेरो विचारले धेरै अगाडि चाहिँ नि बङ्गलादेशले नेपालबाट धागो आयात गर्ने कुरा चाहिँ बन्द गरिदिएको थियो। यो 2076तिर चाहिँ खोले जस्तो लाग्छ र 2079तिर आएर त्यो सुक्खा बन्दरगाहबाट पनि नेपालको धागो बङ्गलादेश जाने भन्ने कुरा चाहिँ भएको थियो जस्तो लाग्छ। र मैले त्यति बेलामा जब मैले यो धागोको कुरा त्यहाँको एमपीसँग कन्भर्सेसन गरिरहेको थिएँ, त्यहाँ चाहिँ यो प्रसङ्ग उठेको थियो। मैले न्युज पनि फलो गरेको थिएँ। त्यहाँ चाहिँ तपाईँले भन्नुभएको रहेछ यो सुक्खा बन्दरगाह खुलिसके पछाडि हामी 10 टन चाहिँ ट्रायलको लागि पठाउँछौँ अनि त्यस पछाडि हामी अरू धागोहरू निर्यात गर्न सक्छौँ, 40,000 टन हाम्रो क्षमता छ भनेर चाहिँ नि पेपरहरूमा आएछ। तर अहिलेसम्म अब त्यहाँको एमपीले चाहिँ अलिक खिसीखिसी गरेर के भन्नुभयो भने तिमीहरूले माग्न चाहिँ माग्यौ तर तिमीहरूले पठाएनौ, एउटा ट्रायल गर्नलाई 10 टन त पठाएनौ, अब तिमीहरूले चाहिँ नि अब के गर्छौ त भन्ने किसिमको अलिकति खिसीखिसी गरेको जस्तो प्रश्न थियो। अनि मैले त्यति बेला सम्झिरहेको थिएँ, खासमा यो तपाईँले अहिले अब धागो पठाइसक्नु भयो कि भएको छैन त्यो म अपडेटेड छैन, म अस्ति भर्खर मात्रै गएको, सायद 1-1.5 महिना मात्रै भयो होला। तर यो बिचमा जति पनि अब हामीले धागोको लागि अभ्यासहरू गऱ्यौँ, साँच्ची नेपालको इन्डस्ट्री क्षमतावान नभएको कि अथवा चाहिँ पहिला हामीलाई धागो एक्सपोर्ट गर्नको लागि मार्केट चाहियो चाहियो भनेर हामीले धेरै माग गऱ्यौँ, मार्केट भइसकेपछि अल्टिमेटली हाम्रो क्षमतै रहेन रहेछ भन्ने जस्तो हामीलाई रियलाइज भएको हो कि के भएको हो, अलिकति अपडेट गराइदिनु होला भनेर। Thank you.
धन्यवाद, एकदमै
धन्यवाद। हामी एकैचोटि प्रश्न लियौँ र अन्तिममा जवाफ दिने काम एकैचोटि गरियो भने समयको बचत हुनसक्छ। म यो लाइनबाट अर्को प्रश्न आइदियोस् भन्न चाहन्छु। म यतातिर जान चाहन्छु अब, किनकि न्याय गर्नुपर्छ फ्लोरलाई।
गरिरहेका छौँ। हामी बिहानदेखि बेलुकासम्म खाना विदेशी खाइरहेका छौँ। बिहानदेखि बेलुकासम्म।
परिचयसहित।
म यदुनाथ अधिकारी पोखराबाट, म उद्योगी पनि, उद्योग तथा वाणिज्य विभाग प्रदेशको हेर्छु, गण्डकी प्रदेशको। हामीले हाम्रा शिरदेखि पाउसम्म सबै विदेशी वस्तुहरू प्रयोग गरिरहेका छौँ। आज अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दैछौँ। यो महत्त्वपूर्ण विषय लागेको छ, किन भन्दा हामी औद्योगिक पुँजीवादमा नगइकन समाजवादमा पुग्न सक्दैनौँ। समाजवादमा नपुगेसम्म हामीले यो देशमा समृद्धि दिन पनि सक्दैनौँ। म अध्यक्षज्यूलाई, हाम्रो एफएनसिसिआईको अध्यक्षज्यूलाई केही प्रश्नहरू गर्न चाहन्छु। यो कस्ट अफ प्रडक्सन अलिकति हाम्रो बढी नै छ उत्पादनमा, जस्तो हामी विदेशी मेसिन प्रयोग गर्छौँ, कच्चा पदार्थ प्रयोग गर्छौँ, अनि उनीहरूकै वस्तुसँग हामीले फेरि प्रतिस्पर्धा गर्नुपर्ने छ। यसलाई एफएनसिसिआईले कस्तो नीति बनाउँदा हामी एउटा सहजीकरण पार्टीलाई पनि हामी सबैलाई नेपालीलाई हुन्छ भन्ने एउटा जिज्ञासा मेरो। अर्को हामी औद्योगिक क्षेत्र, जुन औद्योगिक क्षेत्र छ कस्तो भइरहेको छ भने पोखराको हकमा पनि काठमाडौँमा पनि त्यही होला। पोखरामा हामीले औद्योगिक क्षेत्र हिडन 50 लाख 1 रोपनी जग्गा किन्दा अथवा 1 करोड रुपियाँ 2 रोपनी किन्दाखेरि 1 करोड रुपियाँ एउटा उद्योग गर्ने उद्योगीको पैसा सकिसकेपछि उसले कसरी उद्योग गर्न सक्छ? यो राज्यले सित्तैमा दिनपर्ने चिजलाई यहाँहरू कसरी लबिङ गर्नुभएको छ? यो नीति कस्तो बनाउँदा हुन्छ? जिज्ञासाहरू धेरै थिए, अर्को दिन फेरि पनि राख्नेछु। धन्यवाद, नमस्कार।
यो विषयमा बहस गरिरहँदाखेरि यी महत्त्वपूर्ण कुराहरू पनि इन्क्लुड गर्नुपर्छ भन्ने लागेर म वास्तवमा अलि ढिला ढिलै आएँ यहाँ। अब एकदम टु the point कुरा गर्दाखेरि हेर्नुहोस्, हामी किसानहरूको समस्या के छ भनेदेखि एक साल भन्टा लगायो, भन्टाको भाउ 3 रुपियाँ हुन्छ, अनि गोलभेडा 200 रुपियाँ किलो हुन्छ।
अर्को साल सबैले चाहिँ नि गोलभेडा लगाउँछन्, भन्टा 200 रुपियाँ किलो हुन्छ। नो वान is winning है। यो लुकामारी भइरहेको हामीले भोगिरहेका छौँ। र त्यति बेला हामी जब किसानलाई आर्थिक रूपले सबल बनाउन सक्दैनौँ, सिक्योर बनाउन सक्दैनौँ भनेदेखि हामीले जतिसुकै मन्थन गरे पनि, जतिसुकै ठुला ठुला कुरा गरे पनि त्यो केही हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि मैले एउटा युरोपको एउटा बिबिसीमा एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसबाट केही कन्सेप्ट मैले अलिकति माइन्डमा राखेको थिएँ। जस्तो चाहिँ नि हामीलाई थाहा छ हाम्रो देशको उत्पादन कति आवश्यक छ, मानिलिउँ काउलीको उत्पादन कति आवश्यक छ, गोलभेडाको उत्पादन कति आवश्यकता छ, र ती माटो सुहाउने चाहिँ उत्पादनहरू कहाँ कहाँ फल्छ। स्थानीय स्तर अहिले त हाम्रो सक्षम छ, सङ्घीयताको कारणले हाम्रो जरा जरामा पुगेका छन्, नागरिक नागरिकसम्म पुग्छन् भने यति डाटा सङ्कलन गर्नलाई ठुलो ठुलो एफर्ट लगाइरहनुपर्छ जस्तो लाग्दैन। यो महत्त्वपूर्ण कुरा हो। र राज्यले यति आइडेन्टिफाई गरिसकेपछि हामीलाई गोलभेडा कति चाहिन्छ, फर्सी कति चाहिन्छ भन्ने कुरा गरिसकेपछि कमसेकम एटलिस्ट उहाँहरूको प्रडक्सन किनिदिएर अथवा यो बिचौलियाको चाहिँ जुन ऊ छ त्यसलाई चाहिँ ग्यापलाई कटाइदिएर है त्यो गरिदिएदेखि अलिकति कृषि किसानको हक चाहिँ अलिकति हुन्थ्यो भन्ने लाग्यो।
लगभग भाव आइसकेको छ, मैले अनुरोध गरेँ यहाँलाई।
मैले अरू पनि भन्न खोजेको थिएँ, अहिले टुङ्गाएँ।
धन्यवाद।
गर्दै जाँदा डे वानमा सुरु गरेको दिनमा जेरोबाट हालसम्ममा 20 + 21 मार्क ल्याइसकेको छ। यसलाई थप 100% मार्क ल्याउनको लागि हजुरहरूको तर्फबाट औद्योगिक व्यावसायिक क्षेत्रमा हामीले हाम्रो तर्फबाट गर्न सक्ने के के टेवा पुर्याउन सक्छौँ, के के नीति नियमहरू निर्माण गरेर हाम्रो युथहरूले आफ्नै देशमा स्वरोजगार बनाउन सक्छौँ, त्यो कुराप्रति पनि आफ्नो धारणा चाहिँ राखिदिनु होला। र लास्टमा वान मोर क्वेसन, भनिन्छ कि यो प्रश्न स्पेसली विदुषी राणा म्यामलाई, भनिन्छ कि women is like a tea bag, you cannot tell how strong she is until you put it into a hot water. यसको तात्पर्य बुझिसक्नुभयो होला। सो हाम्रो नेपालमा 51% of womens भएको नेपाल देशमा फिमेल्स are still backward होइन। यसलाई चाहिँ हामी अगाडि बढाउनको लागि हजुरको तर्फबाट फिडब्याक के आउन सक्छ?
हस्, धन्यवाद।
धन्यवाद।
प्रश्न लिने क्रम यहीँ।
सबभन्दा पहिला एमआरपीको क्वेसन गर्नुभएको थियो होइन। इनफ्याक्ट नेपालमा जुत्ता चप्पल उद्योगमा गोल्ड स्टार मात्रै हो जसले चाहिँ एमआरपी लेख्छौँ हामीले। र मैले आज 7 वर्ष भइसक्यो सरकारी निकायहरूमा गएर चाहिँ सबैजनाले एमआरपी लेख्नुपर्छ भन्ने भनिरहेको छु। जस्तो गरेर हामीले इन्डिया एक्सपोर्ट गर्दाखेरि हामीले चाहिँ जुत्तामा एमआरपी लेख्नै पर्छ, त्यो अनिवार्य छ होइन। तर बाहिरबाट यहाँ जुत्ता हामीले निर्यात गर्दाखेरि चाहिँ एमआरपी लेख्नु पर्ने जरुरी छैन। त्यसले गर्दा पनि चोरी पैठारी बढेको मेन रिजन चाहिँ त्यो पनि हो। त्यसले गर्दाखेरि यदि हामीले सरकारी निकायबाट नै बाहिरबाट आउने कुनै पनि सामानमा एमआरपी लेख्नै पर्ने भयो भने चाहिँ त्यसले पनि चोरी पैठारी धेरै नै कन्ट्रोल हुन्थ्यो र राष्ट्रलाई पनि रेभिन्यू हुन्थ्यो भने जस्तो लाग्छ होइन। एउटा चाहिँ एमआरपीको क्वेसन I think मैले एन्सर गरेँ होला। अर्को कुरा तपाईँले जुन टी ब्यागको कुरा गर्नुभयो होइन, जस्तो गरेर कुनै पनि देशमा यो राइट कुनै पनि वुमनलाई चाहिँ कुनै पनि महिलालाई होइन इकोनोमिकली एम्पावर हुनको लागि चाहिँ इकोनोमिक एम्पावर हुनुपर्छ जस्तो लाग्छ कि। जस्तो गरेर अफकोर्स एडुकेसन भनेको एकदमै इम्पोर्टेन्ट हो, तर इकोनोमिकली एम्पावर हुनुपर्छ। मैले अघि भनिहालेँ, जस्तो मेरै गोल्ड स्टारमा मात्रै पनि 3000 जना अहिले कार्यरत हुनुहुन्छ भने त्यसमा 70% महिला हुनुहुन्छ होइन। र उहाँहरूलाई चाहिँ हामीले लिएर हामीले ट्रेनिङ गरेर उहाँहरूले आफ्नो जसरी उहाँहरूको इकोनोमिक एम्पावरमेन्ट भएको छ नि, जसरी उहाँले चाहिँ घरमा आफ्नो दुईवटा छोराछोरीलाई स्कुलमा पढाउन सक्नु भएको छ अथवा घरमा चाहिँ खाना आफैले पैसा तिरेर चाहिँ खाना रासन किन्न सक्नु भएको छ, त्यसले गर्दा चाहिँ उहाँहरूलाई पनि यति धेरै इज्जत पाउनु भएको छ नि त सासू ससुराबाट अथवा आफ्नो श्रीमानबाट। त्यसले गर्दाखेरि तपाईँले भनेको एकदमै सही हो। त्यसले गर्दाखेरि देशले पहिचान गर्नुपर्छ जस्तो लाग्छ। जुन जुन इन्डस्ट्रीहरूले चाहिँ यति धेरैजना महिलाहरूलाई हामीले रोजगारी दिएको अवस्थाको इन्डस्ट्रिजहरूको लागि चाहिँ अलिकति पहिचान गरिदिएर गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि लास्टमा तपाईँले केही भन्नु मन लाग्थ्यो भन्नुभएको थियो, मैले पवन दाइले जुन भन्नुभयो यो बौला कुकुरले टोकेको मान्छेले मात्रै इन्डस्ट्री खोल्नुपर्छ म्यानुफ्याक्चरिङ भने, त्यो चाहिँ एकदम 100% ट्रु हो होइन। र हामी चाहिँ फसिसकेका छौँ। त्यसले गर्दा मैले चाहिँ अब युवाहरूलाई पनि होइन इन्डस्ट्री खोल्नुहोस्, म्यानुफ्याक्चरिङ खोल्नुहोस् भन्न सक्ने अवस्थै छैन, किनभने यस्तो गाह्रो छ, यस्तो गाह्रो छ होइन, खालि अप्ठ्यारै अप्ठ्यारा मात्रै छन्। मैले पनि अब फ्याक्ट्रीमा चाहिँ कहिले पनि नयाँ कसरी नयाँ जुत्ता कसरी बनाउने, नयाँ यति टेक्नोलोजी आइरहेछ। आज गोल्ड स्टारमा हामीले दिनको 1 लाख पेयर बनाउन सक्छौँ भने 30,000 पेयर पनि बनाइरहेको अवस्था छैन होइन, किनभने बजारै छैन।
त्यस्तो गाह्रो छ। अनि त्यसपछि नयाँ नयाँ जुत्ताहरू बनाउन सकिन्छ, नयाँ टेक्नोलोजी छ, हाम्रो सब इटलीबाट लिएर आएको मसिनहरू छ, धेरै कुरा नयाँ गर्न सकिन्छ। तर त्यसमा हामीले दिमागै पुऱ्याउन सकेका छैन, किनभने एभ्रिडे फायर फाइट गर्नुपर्छ। कसरी चोरी पैठारी रोक्ने अथवा कसरी चाहिँ हाम्रो इन्ट्रेस्ट घटाउने, कसरी हामी जस्तै अघि पवन दाइले भन्नुभयो यो सस्टेनेबिलिटीको लागि उहाँले कपडा निकाल्नु भएको छ, उहाँले पनि अल्लोको सिस्नोको कपडाहरू धागो निकाल्नु भएको छ, त्यसको जुत्ता हामी बनाउन सक्छौँ, त्यसको जुत्ता बनाएर हामी विदेशमा पठाउन सक्छौँ सस्टेनेबल सुज होइन। तर अब कसरी ब्याङ्कको 14%को लोन लिने? त्यस कारण म लास्टमा खालि एउटै कुरा के भन्न चाहन्छु भने केही पनि हुनसक्छ भने चाहिँ एटलिस्ट राष्ट्र ब्याङ्कले चाहिँ यो इन्डस्ट्रीलाई र दिने र ट्रेडिङलाई दिने।
छ, त्यसैले चाहिँ अर्डर नआएको स्थिति छ। तैपनि एउटा अर्डर 100 टनको आउँदाखेरि पनि एलसी अझै खोल्न सक्नु भएको छैन। हामी चाहिँ माल दिनको लागि तयार छौँ, क्षमता हाम्रो धेरै छ। हामी अहिले इन्डिया र टर्की एक्सपोर्ट गरिराखेका छौँ। अझै पनि यो पछिल्लो दिनमा अहिले पनि हामीले क्रम रोकेका छैनौँ। यो कोभिडको बेलामा पनि यति मन्दी हुँदाहुँदै पनि हामीले यो चाहिँ एक्सपान्सन गर्न रोकेको छैन। भर्खरै अहिले 4 अरबको एक्सपान्सन कम्प्लिट गऱ्यौँ। अझै पनि हामी अगाडि बढिरहेका छौँ, किनभने यो इन्डस्ट्रीहरूमा चाहिँ यदि या त हामीले डाइभर्सिफाई गर्नुपऱ्यो या हामीले क्षमता वृद्धि गर्नुपऱ्यो, होइन भने हाम्रो पातलो मार्जिन हुन्छ, त्यसमा चाहिँ सर्भाइभल हुँदैन। यो एउटा मैले कुरा जवाब दिएँ यहाँलाई। हामी एकदमै ललायित छौँ, गर्न चाहन्छौँ। यो बाई रोड पठाउँदाखेरि हाम्रो खनारबाट त त्यहाँ बर्डर भनेको 170-75 किलोमिटर मात्रै छ। त्यसैले त्यो चाहिँ हामी एकदमै गर्न प्रयासरत छौँ। अहिले अब आउने बित्तिकै हामी तयार छौँ पठाउनको लागि, त्यसमा कुनै समस्या भएन। अर्को यो प्रोडक्सनको कुरा उठेको थियो। हामीले एउटा कुरा के बुझ्नु पर्यो भने ड्युटीको प्रोटेक्सनलाई लिएर यदि हामी कुनै पनि यहाँ इन्डस्ट्री लगाउँछौँ भने त्यो चाहिँ दिगो हुन सक्दैन। त्यसैले मैले दिगो विकासको लक्ष्यको कुरा गरेँ अघि। यो चाहिँ या त लोकल र मेटेरियल हुनुपऱ्यो या भ्यालु एडिसन एकदमै हाई हुनुपऱ्यो, लेबर इन्टेन्सिभ हुनुपऱ्यो, या कुनै टेक्नोलोजी यस्तो हुनुपऱ्यो जुन चाहिँ हामीले यहाँ दिन सक्छौँ, या यस्तो इन्भाइरोमेन्ट बेस हुनुपऱ्यो जुन चाहिँ हामी नेपालमा चाहिँ युनिक किसिमको छ। होइन भने हरेक कुरा आज सिमेन्ट डन्डीको कुरा गर्ने हो भने यदि यो 35% 30% यदि ड्युटी भएन भने यो धराशायी हुन्छ, कत्रो ठुलो पैसा। मैले एक्जाम्पलको लागि मात्रै भने यसैले यो चाहिँ कुनै पनि इन्डस्ट्री सेलेक्ट गर्दाखेरि त्यो चाहिँ मार्जिन चाहिँ त्यो ड्युटीको प्रोटेक्सनको बेसमा चाहिँ जानु हुँदैन भन्ने कुरा राख्छु। यसै क्रममा चाहिँ आज हामी र मेटेरियल विदेशबाट ल्याएर त्यो चाहिँ भ्यालु एडिसन 50% गरेको हुनाले हामी आज यो 25, 26, 27 वर्षदेखि सस्टेन गरिरहेका छौँ। होइन भने यो चाहिँ सस्टेनेबल हुँदैन। जुत्तामा पनि 60-70% भ्यालु एडिसन छ, लेबर इन्टेन्सिभ इन्डस्ट्री हो, हाम्रो पनि लेबर इन्टेन्सिभ इन्डस्ट्री हो। हाम्रो युवाहरूलाई फर्काएर ल्याउनको लागि जुन अघि कुरा उठ्यो त्यसको लागि चाहिँ हामी चाहिँ कृषिमा र चाहिँ गार्मेन्ट इन्डस्ट्री, यो टेक्सटाइल भ्याल्यु चेनमा जानुपर्छ। यसमा के हो भने धागो हामी सक्षम छौँ, कपडा बनाउन सक्षम छौँ, तर चाहिँ कपडाको फिनिसिङ त्यो लेभलको दिन सक्षम छैनौँ। एउटा कोही पनि उद्योगले गर्न सक्दैन। यो राज्यसँग हामीले बारम्बार भनेका छौँ, हामीलाई अरू कुनै सुविधा चाहिँदैन। सफ्ट लोन मात्रै 5 अरबको सफ्ट लोन एउटा चाहिँ इन्डस्ट्रीलाई दियो, त्यो अलगै हुन्छ, छुट्टै हुन्छ, त्यो हामीले गर्ने होइन। तर त्यसमा चाहिँ गार्मेन्ट इन्डस्ट्रीका ओनरहरूलाई जोड्ने, साना साना उद्योग छन्, 3000 भन्दा बढी उद्योग छन् नेपालमा, तिनीहरूलाई जोड्ने हो। र प्लस तपाईँको निटिङ र चाहिँ यो विभिङ इन्डस्ट्रीहरूलाई जोडेर त्यो इन्डस्ट्रीलाई एउटा चाहिँ सरकारले सफ्ट लोन 5 वर्षको लागि दियो भने त्यो इन्डस्ट्री खडा हुन्छ। त्यो खडा भएको खण्डमा चाहिँ हामी चाहिँ कमसेकम एकछिन 2 अर्ब जति, 2 खर्ब जतिको चाहिँ आयात प्रतिस्थापन गर्न सक्छौँ।
हस्
वुमन इम्पावरमेन्टको कुरामा पनि मैले एउटा कुरा राख्न चाहेँ कि एउटा महिला सप्रियो भने, एउटा महिलाले जब अथवा आफ्नो गर्यो भने एउटा पुरै परिवार, सिङ्गो परिवार सप्रिन्छ र एउटा पुरुष सप्रियो भने ऊ आफू मात्रै सप्रिन्छ, उसको खानपानको लागि पुग्छ भन्ने कुरा हो। यसमा म विश्वस्त छु, हामीले बढीभन्दा बढी महिलालाई रोजगारी दिन्छौँ र बढीभन्दा बढी महिलालाई हामीले अगाडि ल्याउनुपर्छ भन्ने विश्वास गर्दछु। यसमा अब मैले लास्टमा एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु, एकदम सर्टमा राख्छु। यो हाम्रो पोलिसीमा छ, तर अझै पनि नेपाली उत्पादन चाहिँ 20% बढी भए पनि किन्ने चाहिँ पोलिसीमा भए पनि इम्प्लिमेन्ट भएको छैन। यो यहाँहरूले इम्प्लिमेन्ट गराइदिनु पर्यो भन्ने चाहिँ यो माग राख्न चाहन्छु। र अन्त्यमा यो जुन अघि विदुषीले भनेको कुरा चाहिँ यो डुअल इन्ट्रेस्ट रेट पोलिसी चाहिँ आउनै पर्छ। कुनै हिसाबमा पनि प्रोडक्टिभ सेक्टरलाई चाहिँ ब्याज सिङ्गल डिजिटमा हुनैपर्छ। यो प्रोडक्टिभ सेक्टर र यो इम्पोर्ट बेस इकोनोमीलाई छुट्याउनु पर्यो। अब यो नछुट्याइकन चाहिँ कुनै हालतमा सम्भव छैन। र अन्तिममा म एउटा कुरा मात्रै भन्न चाहन्छु, हामी चाहिँ नेपाली हौँ भनेर गर्व गर्नको लागि नेपाली खानु पर्यो, नेपाली लगाउनु पर्यो। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद। अब म यो माइक चन्द्र ढकालज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। फ्लोरबाट उठेको यदुनाथजीको जिज्ञासा सँगसँगै आजको यो नीतिमन्थनमा यहाँहरूसँग निजी क्षेत्रसँग बस्दै गर्दाखेरि हामीले जतिसुकै लगानी मैत्री वातावरणको कुरा गर्दै गर्दा, वैदेशिक लगानी भित्र्याउने कुरा गर्दै गर्दा, उद्योग धन्दालाई उकास्नुपर्छ भनेर कुरा गर्दै गर्दा केही गरी हामीले श्रमिकको हक अधिकारको सुनिश्चिततासँग जोडेर उनीहरूको सुरक्षाको सामाजिक सुरक्षासँग जोडेर हामीले संवाद गरेन भने यो नीति मन्थनले सार्थकता पाउँदैन। त्यसकारण निजी क्षेत्र, विशेष गरी यहाँले निजी क्षेत्रको नेतृत्व गरिराख्नु भएको हुँदाखेरि निजी क्षेत्रले कस्तो भूमिका निर्वाह गर्नुपर्छ यी कुराहरू पनि जोडेर विशेष गरी श्रमिकहरूलाई यो देशमा रहनको लागि वातावरण बनाउनको लागि निजी क्षेत्रले के गर्नुपर्छ र सरकारले के गर्दै हुन्थ्यो, यी पनि थोरै कुरा जोडेर यहाँका अरू पनि केही छुटेका कुरा सँगसँगै जोडेर फ्लोरबाट उठेको जिज्ञासालाई समाधान गर्दै अन्त्य गरिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद। वास्तवमा हाम्रो यदुनाथजीले जुन कुरा राख्नुभयो यो एकदमै उद्योग वाणिज्य महासङ्घले पनि उठाउँदै आएको चाहिँ चिज हो, जुन चिज चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सन जुन एकदमै कस्टली चाहिँ भएको चाहिँ छ। त्यसमा चाहे जस्तो यहाँले भने जस्तै जग्गा धेरै महँगो, औद्योगिक क्षेत्रमा जग्गा किन्दाखेरि पनि भनेर जुन एउटा धेरै नै महँगो चाहिँ उद्योग स्थापना गर्ने लेभलको लागत चाहिँ लाग्छ भने सँगसँगै हामीले हेर्नुपर्ने चाहिँ के छ भने हाम्रो जुन खास गरेर हाम्रो चाहिँ प्रोडक्सन जुन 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 इम्प्लोयरको जुन ऊ चाहिँ छ नि तपाईँको भन्नाले खास वर्करको चाहिँ आउटपुट भनौँ न, मलाई लाग्छ यो रिजनमै सबभन्दा लो चाहिँ छ। यहाँले हेर्नुभयो भने वास्तवमा त्यसलाई चाहिँ क्यापासिटी बिल्डिङ गर्नको लागि जस्तो अब अलिकति ट्रेनिङ दिनुपर्ने उनीहरूलाई डेफिनेटली अब जस्तो यहाँले केही वर्षदेखि चाहिँ भन्नाले हेर्नुभयो भने हाम्रो मान्यज्यूले अघि पनि कुरा गर्नुभयो, वास्तवमा चाहिँ यो ट्रेड युनियन र चाहिँ उनीहरूको कन्फ्लिक्ट पनि धेरै हदसम्म चाहिँ कम भएको छ। मलाई लाग्छ अहिले त्यो धेरै नै एउटा चाहिँ सहज हिसाबको वातावरण पनि बनेको चाहिँ छ। यसको मतलब चाहिँ यो जुन यो सोसियल सेक्युरिटी फन्डमा जुन आबद्ध भइसकेपछि त्यसले धेरै चिजहरू भन्नाले एड्रेस गरेको चाहिँ छ। तर यसको चाहिँ खास प्रोडक्सनको जुन भनौँ न यो रिजनमै जुन प्रोडक्सन क्यापासिटी छ त्यो चाहिँ एकदमै लो छ। वास्तवमा त्यो एउटा कारण प्लस अब हाम्रो नीतिगत चाहिँ उद्योग प्रतिष्ठानहरूलाई चाहिँ प्रमोट गर्नुपर्ने नीतिगत एउटा चाहिँ भन्नाले पोलिसीहरू नभएको कारणबाट मान्छेहरू यो उत्पादनशील क्षेत्रमा भन्दा पनि ट्रेडिङ क्षेत्रमा चाहिँ लागेको कुरा चाहिँ मैले यहाँ जानकारी चाहिँ गराउन चाहेँ। उद्योग वाणिज्य महासङ्घले वास्तवमा यो कुराहरूमा जस्तो म अहिले आइसकेपछि आज ठ्याक्कै 6 महिना भयो हामीले यो कुराहरूलाई हामीले एडभोकेसी चाहिँ अलिकति बढाएर चाहिँ गएको कुरा मैले जानकारी चाहिँ गराउन चाहिँ चाहेँ। र मैले माननीय यो राष्ट्रसभाको अध्यक्षज्यू तथा मान्यज्यूहरू यहाँ हुनुहुन्छ, मैले दुईवटा कुरा चाहिँ राख्न खोजेँ। हामीले अस्ति मात्र हामी निजी क्षेत्रका सबै छाता सङ्गठनका चाहिँ प्रतिनिधिहरूसहित सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले राखेर वास्तवमा यो निजी क्षेत्रको जुन अहिलेको जुन व्यावसायिक एक्टिभिटीको जुन यो क्राइसिसको कुराहरू छ यो चाहिँ इमिडिएट चाहिँ एड्रेस गर्नुपर्छ। यो चाहिँ टालटुले पनि कुनै नीतिले अब यो अहिलेको अवस्थाबाट बाहिर निक्लन चाहिँ सकिँदैन भन्ने चाहिँ हिसाबले हामी सबै निजी क्षेत्रको छाता सङ्गठनका चाहिँ प्रतिनिधिहरूसहित चाहिँ हामीले एउटा चाहिँ त्यस्तो मेकानिजम बनाउनु पर्यो जुन मेकानिजम आयोग अथवा समिति अथवा त्यसलाई के भन्ने अब त्यो कमसेकम निजी क्षेत्रको चाहिँ प्रतिनिधित्व चाहिँ सहित एउटा भन्नाले चाहिँ एउटा त्यस्तो इन्स्टिट्युसन बनाउनु पर्यो जसले चाहिँ यो इन्टायर यो टालटुल भन्दा पनि भन्नाले अलिकति एकदम यो प्रधानमन्त्रीले त के रेडिकल चाहिँ चेन्ज भनेर भन्नुभएको थियो उहाँले होइन, त्यस्तो किसिमको हामीले चाहिँ भन्नाले एउटा चाहिँ संस्थाको चाहिँ माग गरेको छौँ। मेरो आग्रह चाहिँ यहाँहरूलाई कमसेकम त्यो चाहिँ एउटा चाहिँ भन्नाले चाहिँ भयो भने वास्तवमा यो अहिलेको क्राइसिसबाट बाहिर चाहिँ जाने र निजी क्षेत्रको जुन एउटा हामीले भन्ने गर्ने गरेको जुन एउटा चाहिँ जुन पोलिसी निर्माणमा त्यसले सपोर्ट गर्छ भन्ने एउटा चाहिँ छ। अर्को अध्यक्षज्यूलाई म एउटा आग्रह गर्न चाहन्छु, 3-4 दिन पहिला एउटा मिडियामा अध्यक्षज्यूको फोटोसहित चाहिँ भन्नाले यो अख्तियार अनुसन्धान आयोगको चाहिँ भन्नाले त्यो जुन निजी क्षेत्रलाई हेर्ने जुन दायराको चाहिँ कुराहरू राखेको चाहिँ थियो, त्यसलाई चाहिँ हामीले निजी क्षेत्रले त्यसलाई साँच्चै एकदम सिरियस रूपमा चाहिँ लिएको छैनौँ। म आग्रह गर्न चाहन्छु अध्यक्ष लगायत सबै सभासदज्यूहरूलाई, यहाँलाई यहाँ हामीले कल्पना गरौँ, यदि निजी क्षेत्रलाई यो अख्तियारको दायरामा चाहिँ जुन यदि रहने हो भने अहिलेको चाहिँ जुन एउटा निजी क्षेत्रले गरेको जुन एउटा चाहिँ उ छ नि त्यो पनि वास्तवमा एकदमै डिटोरेट भएर चाहिँ जान्छ भन्ने चाहिँ निजी क्षेत्रको बुझाइ छ। र मैले अध्यक्षज्यू मार्फत म यो पार्टीको सबै पदाधिकारीज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यो विषयमा, यो दुईटा विषयमा यहाँहरूले एकदम सकारात्मक हिसाबले यसलाई चाहिँ सपोर्ट गरिदिनु हुनेछ भन्ने मैले चाहिँ राख्न चाहेँ। र यहाँहरूले यो चिजहरू निजी क्षेत्रका इस्युहरूलाई यहाँहरूले उठाउनु भयो भने अघि ममताजीले भने जस्तै 2084मा डेफिनेटली यो पार्टीको चाहिँ यो जुन रिजल्ट चाहिँ छ त्यति बेला डेफिनेटली चाहिँ भन्नाले त्यसले चाहिँ राम्रो चाहिँ एउटा चाहिँ म्यासेज दिन्छ भन्ने मैले राखेँ। धन्यवाद। मैले यति नै मात्र चाहिँ भने।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। स्वर्णिम दाई, हजुर अहिले।
यति धेरै अपेक्षाहरूसहित यहाँहरूले कुरा राखिदिनु भयो। वास्तवमा आज सुन्ने मात्र थियो हाम्रो प्लान, तर आज एकदम दिलबाट कुरा गरिदिनु भयो। अब उद्योग उद्यम व्यवसाय क्षेत्रका अब एकदम टाइटन्सहरू होइन, पवन गोल्यानजी, चन्द्र ढकालजी र ग्राउन्डमा केही गरिराख्नुभएका अब विदुषीजी, गोल्ड स्टार असाध्यै सक्सेसफुल कम्पनी, त्यो पनि अहिले धर्मराइरहेको भन्ने जुन चिन्तासहित उहाँले कुराहरू राख्नुभयो र IT सेक्टरका सम्भावनाहरू चन्द्रजीले पनि आफ्नो सचिवकालदेखिका अहिलेका अनुभवहरू राख्नुभयो, गणेशजीले पनि एकदम राम्रोसित चाहिँ मोडरेट गर्नुभयो। यो आज हामीलाई डर लागिरहेको थियो, 5 बजे कोही पनि नबस्ला, यो 7 बजेसम्म को टिक्ला भनेको हामी झन्डै झन्डै 7:30 बजेसम्म यो बसेका छौँ। यसले पनि जनाउँछ एउटा चाहिँ यो विषयप्रतिको हाम्रो गाम्भीर्य होइन, पार्टीगत पनि व्यक्तिगत पनि। र मैले अलिकति यो माइक लिन खोजेको चाहिँ असाध्यै महत्त्वपूर्ण यो देश निर्माणको क्रममा चाहिँ असाध्यै महत्त्वपूर्ण रहेका विषयहरू उठ्या हुनाले म केही हाम्रो पार्टीको तर्फबाट सभापतिज्यूसँग सल्लाह गरेर केही आश्वासनहरू पनि हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ भन्ने कुराहरू यहाँहरू समक्ष राख्न चाहेँ। तर केही अलिकति क्ल्यारिफिकेसन पनि मैले गर्नुपर्ने देखेँ। पहिलो यो म्यानुफ्याक्चरिङ र इन्डस्ट्रीकै कुरामा यसमा हामीले कसरी सोचिराखेका छौँ भने कुनै पनि इतिहास, आर्थिक इतिहास हेर्नुभयो भने 12-15 अझ बनेका मुलुकहरूले, द्रुत गतिले बनेका मुलुकहरूले त म्यानुफ्याक्चरिङको कन्ट्रिब्युसन कुल अर्थतन्त्रमा 15-20% नै पुर्याउनु पर्ने हो। हामीले 1996मा द्वन्द्व सुरु भएको वर्षमा मूलत गार्मेन्टको कारणले गर्दा 10%, 9.5, 10सम्म छुन छुन लागेका थियौँ। त्यसपछि स्वाट्ठे घटेर अहिले 5, 5भन्दा पनि कम, 5.5 छ पछिल्लो आँकडा, तर यो घटिराखेको छ। हामी चाहिँ अब 84मा सरकार बनायो, एकमना सरकार बनायौँ र हामीले पार्लियामेन्टमा ऐन इत्यादि पास गर्नको लागि चाहिँ फ्री ह्यान्ड पायौँ भने यसलाई we will do whatever it takes, यसलाई डबल गर्नको लागि कम्तीमा पनि है 10 to 12% यो पुर्याउनै पर्छ। यो तपाईँहरूलाई माया गरेर मात्र होइन, यो देशको लागि अपरिहार्य भएर नै हामीले, किनभने manufacturing is special for a few reasons. एउटा यसमा अनकन्डिसनल प्रोडक्टिभिटी गेन हुन्छ नम्बर 1। नम्बर 2 चाहिँ यहाँ गरेको उत्पादनलाई यसले तपाईँ अब कपाल काट्नुहुन्छ भने लोकल मार्केटलाई मात्र सर्भ गर्नुभयो, सर्भिसेसलाई ट्रेडेबिलिटी अब बढ्दैछ तर धेरै सर्भिसेसहरू अझै पनि अनट्रेडेबल छ। म्यानुफ्याक्चरिङको विशेषता के हो त, त्यही ताइवानले देखायो, हङकङले देखायो, सिङ्गापुरले देखायो 70s 80sमा फुच्चे देशले पनि दुनियाँलाई नै केटर गर्न सक्ने सम्भावना चाहिँ म्यानुफ्याक्चरिङबाट आयो हुनाले यसलाई हामीले एउटा बिन्दुमा पुगेपछि यो डिइन्डस्ट्रियलाइजमा जान्छौँ फेरि, तर प्रिमेच्योर डिइन्डस्ट्रियलाइज हुन दिन भएन होइन। त्यसैले यसलाई म्यानुफ्याक्चरिङ अहिलेको 5बाट 10-12% हामी पुर्याउनै पर्छ र त्यसको लागि के के what ever it takes हामी गर्ने भन्ने खालको एउटा सङ्कल्प अहिले तपाईँहरूलाई त्यो म जाहेर गर्न चाहन्छु। आइटीमा पनि त्यस्तै महत्त्वाकांक्षा राख्नुपर्छ।
दिनेश भाइले अब हामीले गरेको स्टडीलाई रिफर गर्नुभयो, 515 million, that's an under estimate. एउटा कन्फ्युजन चाहिँ छ बजारमा, यो सेन्सस र सर्वे बिचको डिस्टिङसन तपाईँहरूले बुझिदिनु पर्ला। सबैलाई टाउको गन्दै हिँड्या होइन, कम्पनी खोज्दै हिँड्या होइन, एउटा रिप्रेजेन्टेटिभ साम्पल। सबैलाई टाउको गन्दै हिँड्या भए सेन्सस हुन्थ्यो, रिप्रेजेन्टेटिभ साम्पल बनायो भन्नाले चाहिँ त्यो सर्वे, वैज्ञानिक सर्वे हो। सर्वेको आधारमा हामीले अब कति मान्छेहरूले कति आम्दानी हुन्छ के हुन्छ नभन्या हुनाले यो it's an under estimate, but that all itself is a powerful number. 515 million of IT exports भनेको it's amazing होइन, किनकि 70 वर्ष राज्य लाग्दा पनि आजसम्म हाम्रो वस्तु निर्यात 1 बिलियन पनि क्रस गरेको छैन। IT export चाहिँ विगत 3 वर्षमा जम्मा हाफ अ बिलियन छ। अब हाम्रो महत्त्वाकांक्षा भनेको अगेन आइटीलाई त कन्स्ट्रेन गरेन, हाम्रो बजारले हाम्रो पर क्यापिटल इन्कमले यसलाई कन्स्ट्रेन नगरे हुनाले 515 मिलियनलाई 5 बिलियन कसरी पुर्याउने र कालान्तरमा 5 बिलियनलाई 50 बिलियन कसरी पुर्याउने। तर यसको डार्क साइडबारे अरू सेसनहरूमा पनि कुराहरू आएको छ। लो एन्ड मात्र गरेर नहुन सक्छ, जम्मै अब च्याट जिपिटीदेखि लिएर अटो जिपिटीदेखि लिएर आएछन्, त्यो लो एन्डको कोडिङ सोडिङ त यिनीहरूले मेसिनले गर्न थाल्यो भने फेरि हाम्रो सपना नहो। त्यसैले यसमा त्यो स्केलिङका कुराहरू, युनिभर्सिटीका महत्त्वपूर्ण कुराहरू अघि हाम्रो सुरेश मानन्दरजीकोले पनि यी कुराहरू राख्नु भएको छ। तर यसमा आइसिटीमा पनि हामीले एकदमै म्यासिभली जाने भन्ने छँदैछ। अर्को तपाईँहरूले प्यासनेटली उठाउनु भयो यो ट्रेडिङ र इन्डस्ट्री बिचको डिस्टिङसन, यसलाई पनि हामीले एकदम लिएका छौँ। अब डिफ्रेन्सियल डुअल इन्ट्रेस्ट रेटको अभ्यास नभएको होइन, अब कृषिमै पनि होइन प्रायोरिटी सेक्टर भनेर चाहिँ हामीले गरेका छौँ, भन्नलाई मात्रै हो, अलिकति अब राष्ट्र ब्याङ्कको नीतिमा आछ, तर त्यसमा विभिन्न कसी कसाउहरू छन्, सीमाहरू होलान् होइन, यसमा will revisit it. तर यो सही हो, तिनजना मान्छे बसेर 3 महिनामा प्रशस्त नाफा गर्ने, अब उद्योग लगाउनेले होइन कम्तीमा पनि 5, 10, 15% जोखिम मोलेर चाहिँ त्यत्रो सङ्ख्या चाहिँ 6000 भन्नुभयो गोल्यानजीले होइन, त्यसलाई राज्यले केही न केही गर्नुपर्छ। प्रोटेक्सन पनि अहिले स्ट्राटेजिक प्रोटेक्सनमा हामी जान सक्छौँ भनेर हामी सभापतिज्यू र हामी मोरङ व्यापार सङ्घमा पनि यो कुरा उठान गरेका थियौँ। अलिकति एटलिस्ट 10% जति हाम्रो भ्यालु एड यहीँको लोकल मटेरियल, र मटेरियल र लेबर चाहिँ आउटलुकको लाइकको रूपमा चाहिँ जाने हो। प्रब्लम के हुन्छ भन्दा प्रोटेक्सनमा चाहिँ अब पहिला इन्फन्ट इन्डस्ट्री प्रोटेक्सन भनेर सुरु गरिन्छ, अब अर्को 10 वर्ष भनेर यो पुरै रेन्ट सिकिङ र यो अनहोली अलायन्स जुन छ होइन बिजनेस र पोलिटिक्सको त्यहाँ हुन्छ। हामीले चाहिँ केही गरेर चाहिँ त्यस्तो खालको नीतिमा हामी जान सक्छौँ र त्यसमा पनि हामी कुरा गरौँ। तर ओभरअल अध्ययन गरेका छौँ, 24वटा प्रब्लमेटिक ऐनका कुराहरू गर्नुभएको छ एफएनसिसिआईले, सिएनआईले करिब 38-40वटा कुरा गरेका थियो। यसमा के के चाहिँ स्क्र्यापै गर्नुपर्ने हो त्यो गरौँ यो हामीलाई होइन। बहुमत ल्याइदिनु भयो भने केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको अहिले व्यापक दुरुपयोग भइरहेको छ होइन। कन्ट्र्याक्ट चाहिँ गर्नुपर्ने हुन्छ, यसलाई कन्ट्र्याक्ट भने पनि हुन्छ उद्यमी र सरकार बिचको र अथवा राजनीतिक दलकै भनौँ होइन, कम्प्याक्ट भन्न पनि सकिन्छ, कन्ट्र्याक्ट पनि हुनसक्छ, कम्प्याक्ट पनि हुनसक्छ। ट्याक्स घटाउँछौँ तर तपाईँहरूले रेभेन्यू बढाउन हेल्प गरिदिनु पर्यो होइन, त्यो कन्ट्र्याक्टै रेडी होइन, करारै सही नै गर्ने, तमसुकै गर्ने, ल रासोपाले तमसुकै गर्छ। तपाईँलाई चाहिँ ट्याक्स रेटहरू स्वाट्टै घटाउँछौँ अक्रस the board, तर रेभेन्यू बढाएर देखाउनको लागि तपाईँहरूले सहयोग गरिदिनु पर्यो। इन्फर्मल एक्टिभिटिजहरू, अन्डर the एक्टिभिटिजहरू, बोर्डर छलेर चोरी गरेर लिएर आएका सामानहरू सब फर्मल नेटमा आउने, त्यो चाहिँ आयरल्यान्डले गरेको थियो यो 1980sमा है, यो केल्टिक उसको त्यतातिरबाट हामीले चाहिँ गर्न सक्छौँ। यसमा पनि हामी फेरि छुट्टै बसौँला। यसमा पनि म एउटा हाम्रो सोचाइ चाहिँ we want to be the most private sector friendly political party in the history of Nepal, in the history of the republic होइन। यतातिर हाम्रो संवैधानिक समाजवाद पनि भनेका छौँ र लोक कल्याणकारी राज्यको कल्पना पनि छ, त्यतातिर पनि we are very faithful होइन। यो लोक कल्याण भायबल वेलफेयर स्टेट हुनुपर्छ, लोक कल्याणकारी राज्य हुनुपर्छ, तर त्यो धान्नको लागि तपाईँहरूले हाम्रो ढुकुटीको आकार बढाउनु पर्ने हुन्छ। सो त्यो ब्यालेन्स्ड अप्रोचमै जाने हो क्या हामी। अरूले पनि निजी क्षेत्र मैत्री, निजी क्षेत्र मैत्री भने but they don't mean it होइन। उनीहरूको अझै पनि त्यो पुरानो धङधङ्गी छ, यिनीहरू फटा नै हुन्, अलिअलि दोहन चाहिँ गर्नुपर्छ, उ गर्नु, ठटाउनुपर्छ, तर्साउनुपर्छ भन्ने एटिट्युड हो। We want to be genuinely private sector friendly, तर तपाईँहरूले पनि कोअपरेट चाहिँ गर्नुपर्छ। यसमा मैले भन्न खोजेको कुरा बुझिहाल्नुभयो है। अब अन्तमा अघि अहिले चन्द्रजीले पनि केही कुराहरू राख्नु भएको छ। यो भारतसँगको विदुषीले राखेको कुरामा पनि अलिकति डब्लुटिओको यसमा इन्डियासँगको सम्बन्धमा हाम्रो केही सरोकार भएन, किनकि इन्डो नेपाल ट्रिटी फरक छ होइन। डब्लुटिओमा चाहिँ यतिमा बाइन्ड गरे हुनाले अहिले उहाँहरूको जस्तो समस्या आएको जस्तो मलाई लाग्दैन। In fact there is no relation at all.
होइन। इन्डो नेपाल हाम्रो ट्रेडिङ रिलेसनसिप चाहिँ छुट्टै हो। डब्लुटिओमा त हामीले एग्रिकल्चर प्रोडक्टलाई 44%मा लगेर बाइन्ड गरिदिएका छौँ, तर इन्डो नेपालमा 5% भनेर राखेका छौँ। सो समस्या त्यतातिर हो। जब इन्डो नेपाल ट्रिटीलाई रिभिजिट गरिन्छ त्यसको लागि पनि दह्रो बलियो बुझेको सरकार आउनु पर्यो, त्यसलाई हामी फरक ढङ्गले हेरौँला। अर्को यो एलडिसीमा पनि मलाई लाग्छ अहिले एलडिसी भनेर हामीले कति पैसा पाइरहेका छौँ, कन्सेसनल पैसा लगभग 0 होइन। हामीलाई सबभन्दा धेरै विकासको सहायता दिने निकायहरू एसियन डेभलपमेन्ट ब्याङ्क, विश्व ब्याङ्क लगायत बाइल्याटरल उहरू गर्नेहरूले पनि एलडिसी क्राइटेरिया त्यहाँ कहीँ फिचर गरेका छैन। त्यसैले यसलाई धेरै हाउगुजीको विषय पनि नबनाऊँ। र ट्रेड प्रेफरेन्स पनि एलडिसी भएकोले ट्रेड प्रेफरेन्स पाइरहेको एउटा मात्रै मार्केट होइन, इन्डिया चाइनासँग हाम्रो द्विपक्षीय सम्बन्धहरू हुन्छ, युरोपियन युनियन मात्रै हो र त्यहाँ हामीले दशकौँदेखि पाइरहेको सुविधा पनि हाम्रै आन्तरिक क्षमताले गर्दाखेरि कति पनि सदुपयोग हामीले गरेका छैनौँ। अहिले सायद गोल्यानजीले मात्रै होला, एक दुईजना कम्पनी रिलायन्स टर्कीतिर गर्नुहुन्थ्यो होइन तपाईँले, एलडिसी अलिकति गर्नु होला, तर धेरै केही दुई चारवटा कम्पनीहरू बाहेक ल्याएको छैन होइन। त्यसैले अब त्यो लिन पनि गाह्रो छ होइन, कति कुरा रुल्स अफ ओरिजिनका कुराहरू मिट गर्नु पऱ्यो, नेपाल ऊबाटै चाहिँ सेटिस्फाई गरेको भन्ने कुराहरू छन्। त्यसैले ट्रेड प्रेफरेन्समा पनि इयु बाहेक अन्य यो लगभग इरेलेभेन्ट चिज हो। त्यसैले अहिले अब $3000 प्रति व्यक्ति इत्यादिमा there is no science behind it. $3000 पुग्न त तपाईँ मिराकल ग्रोथ गर्नुभयो भने पनि अर्को 15-20 वर्ष लाग्छ। त्यसैले पाइपलाइनमा अफगानिस्तानभन्दा पछाडि बस्ने भन्ने कुरा त्यो उपयुक्त होइन जस्तो मलाई लाग्छ। हामी सँगसँगै अब बङ्गलादेश, लाओस र नेपाल 2026 इत्यादिमा चाहिँ हामी ग्रेजुएट हुँदैछौँ। तयारी गर्नुपर्ने कुरामा म पनि सहमत छु, तर यसलाई अर्को पेन्डुलमतिर लगेर यो हाउगुजी बढी चाहिँ एकदमै एक्जाजरेटेड सेन्स अफ फियर लिएर आउनु हुँदैन जस्तो मलाई लाग्छ। त्यो गैर जिम्मेवारीपन हुन्छ। त्यसैले फ्याक्ट्समा टेकेर हेर्ने, के के च्यानलबाट अहिले लाभ लिइराखेका छौँ भन्ने कुराहरू हेर्ने र त्यहाँनिर कहाँनिर हाम्रा भल्नरेबिलिटिजहरू हुन सक्छन् त्यसमा सेफगार्डिङ गर्ने। युरोपियन युनियनलाई हामीले एक्सटेन्सन गरेर 2029सम्म पनि जान सक्छौँ र त्यसपछि जीएसपी प्लस लगायतकालाई नेगोसिएट गर्नलाई बरु के के what would it take, अहिले दुई तिनवटा कन्भेन्सनहरू बाँकी छन्, त्यतातिर गएर चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले ओभरअल अघि फेरि आश्वासन दिन चाहन्छु, we have heard you. र आज यहाँ बोल्ने प्लान थिएन, सुन्ने मात्रै थियो, तर तपाईँहरूले यति दिलसित कुरा राखिदिनु भयो र यो यति प्रतिकूलतालाई पनि चिरेर तपाईँहरू टिकिराख्नु भएको छ, केही गर्न खोज्दै हुनुहुन्छ, अझै पनि कहीँ त्यो आशावादिताको झिल्को छ। We hear you, Rastriya Swatantra Party hears you and we are your biggest, closest, deepest allies going forward. ल,